नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा राष्ट्रिय परिचय पत्र जसले नेपाली जनतालाई 24 घण्टा त्रास दिइराखेको छ र एक प्रकारले भन्ने हो भने आक्रोश पैदा गरिराखेको छ, अझै भन्ने हो भने राष्ट्रिय परिचय पत्रप्रति बहुसङ्ख्यक नेपाली जनताको एलर्जी छ। यो राष्ट्रिय परिचय पत्र पासो बन्यो, गलगाड बन्यो, घाँडो बन्यो, सुरक्षाका दृष्टिकोणले पनि र हाम्रो गोपनीयताका दृष्टिकोणले पनि राष्ट्रिय परिचय पत्र अत्यन्तै अभाव सिद्ध हुने भयो भनेर लामो समयदेखि बुद्धिजीवीहरू बोलिराखेका छन्, डाक्टरहरू बोलिराखेका छन्, पत्रकार बोलिराखेका छन्, नायकहरू बोलिराखेका छन्, तर सरकार कानमा तेल हालेर बसेको छ। अझ यसका बारेमा अरू काम गर्दैछ। राष्ट्र र समाजको न्यायिक कल्याणका लागि अनवरत रूपमा लामो समयदेखि निष्ठापूर्वक समर्पित रामेश्वर राउत मातृदासले गरेको न्यायिक सङ्घर्ष समाजका सबै वर्गका लागि प्रेरणाप्रद भइराखेको छ। ओम श्री 64 वर्णमाला एवं देवनागरी लिपि सवारीका साधनमा प्रयोग भइराखेको इम्बोस्ट तथा राष्ट्रिय परिचय पत्र नामको असंवैधानिक कृत्य पासोलाई मातृदासको सङ्घर्षपूर्ण प्रयासले कानुनतः असंवैधानिक र त्रुटिपूर्ण भएको छ। आज मातृदासले उठाउँदै आएका यी तथ्यसँग स्वदेश एवं विदेशमा बसोबास गर्ने नेपालीहरूले स्वीकार र दर्बिलो समर्थन गर्न थालेको देखिन्छ, पाइन्छ। यसप्रति चलचित्रका नायक, चिकित्सक, इन्जिनियर, कानुन व्यवसायी, पत्रकार, साहित्यकार सबैको समर्थन हुन थाल्नुलाई समाजले असत्य होइन सत्यको बाटोलाई नै मन पराउँछ भन्ने प्रष्ट हुन्छ। मातृदासको यो अभियानमा म सञ्चारकर्मीको हिसाबले चुरो कुरो मिडिया लामो समयदेखि जोडिँदै आएको छु, अरू मिडियाहरू पनि जोडिनु भएको छ, पत्रकार जोडिएका छन्, वकिल जोडिएका छन्, डाक्टर चिकित्सक जोडिएका छन्। सँगै आजको चुरो कुरोको चुरो बहसमा उनै रामेश्वर राउत मातृदाससँग पुराना नायक, चलचित्रकर्मी विश्व बस्नेत पनि हुनुहुन्छ। उहाँ पनि यही अभियानमा, यही लडाइँमा मातृदाससँग जोडिनु भएको छ। गएको अङ्कमा दुवैजनालाई सँगै राखेर कोभिडसँगै राष्ट्रिय परिचय पत्रको जालो र नेक्सस कसरी जोडिएको छ भन्ने बारेमा हामीले प्रारम्भिक छलफल गरेका थियौँ। त्यसपछि उहाँहरूले एउटा औपचारिक रूपमै कार्यक्रम आयोजना पनि गर्नुभयो, जहाँ विश्व बस्नेतदेखि रामेश्वर राउत मातृदास हुँदै विभिन्न कानुन व्यवसायीहरूले राष्ट्रिय परिचय पत्रका विषयमा आफ्ना विचारहरू राख्नुभयो, बहिष्कार गर्नुपर्छ, यसलाई खारेज गर्नुपर्छ भनेर बुलन्द आवाज उठाउनुभयो। आज पनि चुरो कुरोको चुरो बहसमा अधिवक्ता, गायक, सबै क्षेत्रमा हात हाल्नुभएका र सफल हुनुभएका रामेश्वर राउत मातृदास सँगसँगै 42 सालतिर नेपाली सिनेमामा अभिनय गर्नुभएका र त्यसपछि पनि अभिनय निरन्तर गर्दै आउनुभएका विश्व बस्नेत उमेरले 70 क्रस भइसक्नु भएको छ, तर यो अभियानमा निरन्तर जोडिनु भएको छ। क्यान्सरले मर्नु पर्दैन भन्ने पुस्तक सार्वजनिक गर्नुभएको छ। कोभिडका खोपका विषयमा र कोभिड के हो भन्ने बारे बोल्दै आउनु भएको छ। दुवैजना चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। म रामेश्वर राउत मातृदास र नायक विश्व बस्नेत दुवैजनालाई चुरो बहसमा स्वागत गर्छु। यहाँहरू दुवैजनालाई चुरो बहसमा हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद उमेशजी र तमाम चुरो कुरो हेरिरहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई नमन गर्दछु।
अब म रामेश्वर राउत मातृदासबाटै सुरुवात गर्छु। यहाँले मैले पृष्ठभूमिमा पनि भने, ओमका लागि लड्नुभयो, श्रीका लागि लड्नुभयो, 64 वर्णमालाका लागि लड्नुभयो, इम्बोस्टका लागि लड्नुभयो, यहाँले लडेका बैगल्ती उदाहरण छन्। अहिले पछिल्लो चरणमा राष्ट्रिय परिचय पत्र असंवैधानिक छ, यो पासो हो भनेर पनि लडिराख्नु भएको छ। हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो यहाँ लड्दै हुनुहुन्छ, सफलता हात पार्दै हुनुहुन्छ, तर त्यसलाई फेरि निमिटान्न पार्ने गरी अर्को शक्ति आइरहेको छ। मैले किन पनि भने सर्वोच्चको आदेश आउने कुराले हामी सबै खुसी भयो, आएको कुराले, त त्यसका विरुद्ध सरकार भ्याकेटमा जाने तयारीमा छ भन्ने कुरा पनि सञ्चार माध्यममा आइरहेछन्। यहाँहरू लड्दै हुनुहुन्छ, सरकारले निर्मम हमला गर्दैछ। यो विषयलाई कसरी लिनु भएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
हार्दिक धन्यवाद उमेशजी र पृष्ठभूमिमा तपाईँले धेरै कुराहरू भन्नुभयो, त्यसप्रति म शतश समर्थन गर्दछु र अवश्यमेव तपाईँले भन्नुभएका कुरा यो हो। तर कुनै they never die who die in a great cause. हेर्नुहोस्, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वय, अष्टादश पुराणेषु व्यासस्य वचनम द्वय, परोपकार पुण्याय पापय परपीडनम। यो 18 पुराणको सार यति हो। र अहिले हामी तपाईँले भन्नुभएको सत्य कुरा हो, हामी 17-18 वर्षदेखि यो महानतम अभियानमा निरन्तर छौँ र हामी एक रत्ती पनि निराश छैनौँ।
हामीले गरेका सम्पूर्ण कामहरू सफल र सार्थक भएका छन्। जस्तो तपाईँले भनौँ ओमलाई हामीले बचाएरै छोड्यौँ। 10 वर्षभित्रमा सम्पूर्ण नेपालीहरूलाई कथ्यमा मात्र सीमित राख्ने, लेख्य साक्ष्य प्रमाण समाप्त पार्ने, अरबौँ रुपियाँ खर्च गरेर त्रिभुवन विश्वविद्यालय, पाठ्यपुस्तक विकास केन्द्र, नेपाल प्रज्ञा प्रतिष्ठान लगायतका सरकारी प्रकाशन सरकारी माध्यमबाट समाप्त पार्ने दुष्प्रयास भएको थियो। यो पनि असफल भएरै छोड्यो। र तपाईँले भन्नुभयो श्री कति राम्रो चाहिँ नि अहिले भन्नुभयो श्री। अब हेर्नुहोस् यो श्रीको महानता, श्रीयन्त्र, म यसको पृष्ठभूमिमा अलिकति भनौँ। श्रीयन्त्र भगवान रामको दरबारमा अयोध्यामा थियो। राम 14 वर्ष वनवास जाने क्रममा श्रीयन्त्रलाई पनि लिएर जानुभयो। गएपछि श्रीयन्त्रको महानता र महिमा हनुमानलाई थाहा थियो। अनि हनुमानले बाटामा भन्नुभयो, भगवान अब यो श्रीयन्त्र हामी 14 यो लडाइँ कति कति समयसम्म हुन्छ थाहा छैन, अब यो श्रीयन्त्रको सम्मान हामीले युद्धमा लडाइँको मैदानमा गर्न सक्दैनौँ, यसलाई चाहिँ नि कतै राखौँ भन्ने सल्लाह भएपछि त्यो श्रीयन्त्रलाई सरयू नदीमा राखियो। सरयू नदीमा राखेर भगवान राम वनवास जानुभयो। 14 वर्ष युद्ध भयो। रावणको वध भइसकेपछि त्यो लडाइँ सिद्धिएपछि दरबार फिर्ती सवारी हुने क्रम भयो। दरबारमा राम आउनुभयो, श्रीयन्त्र विस्मृत भयो। त्यो कुरा हनुमानलाई मात्र थाहा थियो, हनुमानलाई मात्र थाहा थियो। हनुमान भनेको स्वयं साक्षात् भगवान शिव। अनि हामीले त श्रीयन्त्र हाम्रो विस्मृत भयो नि त भगवान श्रीराम भन्दाखेरि, ओहो हनुमान मलाई विस्मृत भएको थियो, त्यो तिमीले संरक्षण गर भनेर भगवान रामले आदेश दिनुभयो। त भगवान रामले दिएको आदेश अनुसार श्रीयन्त्र सञ्जीवनी बुटी नेपालबाट प्राप्त भएको थियो र यो सृष्टिको शिर सर्वगुण सम्पन्न देवभूमि शिवभूमि भएको हुनाले श्रीयन्त्र यहाँ संरक्षित गर्नको लागि भगवान रामको आदेश अनुसार रावणले हनुमानले यहाँ ल्याउनु भयो र त्यो श्री सर्वोच्चमा राखिएको थियो। हेर्नुहोस्, सर्वोच्चमा राखिएको थियो त सर्वोच्चबाट त्यो श्रीयन्त्रलाई गायब बनाइयो। वर्षौँसम्म श्रीयन्त्र गायब भयो। त्यसलाई हामीले विभिन्न लेखका माध्यमबाट त्यसको चाहिँ उजागर गऱ्यौँ, त्यो केही पत्ता लागेको थिएन। मेरा परम आदरणीय गुरु कामु प्रधान न्यायाधीश दीपक राज जोशी हुनुभएपछि हामी सर्वोच्च अदालतमा उहाँलाई भेट्न भनेर समय लिन गयौँ। गएपछि उहाँले प्रथम चरणमै उहाँले भेट दिनुभयो। मातृदास भनेपछि उहाँले दिनुभयो अनि गएर भेट्यौँ। अनि गुरुवर आज हजुरको दर्शन गर्न आएको भने उहाँ बडा हाँसेर खुसी हुनुभयो। अब मातृदास के समस्या पऱ्यो ल भन्नुहोस् भन्नुभयो। गुरुवर अरू समस्या मलाई केही पनि छैन, अब मेरो गुरु भएको हुनाले हजुर कामु प्रधान न्यायाधीश हुनुहुन्छ, हाम्रो अभ्यन्तरले हजुर पूर्णकालिक प्रधान न्यायाधीश भएको हामी देख्न चाहन्छौँ। त्यो पूर्णकालिक न्यायाधीश प्रधान न्यायाधीश हुनको निम्ति एउटा त हजुरको नसिबमा प्रारब्धले लेखेको कुरा के छ त्यो हुन्छ, र अर्को कुरा माथिकोले कसरी देख्छ, यो दुईटो कुरामा भर पर्छ। त्यो दुवै कुरा गर्न गराउन सक्ने क्षमता हाम्रो छैन। शिक्षक भएको हुना हामी मेरा गुरुलाई त्यो गराउन सक्ने छैन, तर म सदा सहायता त्यो राख्छु। र अर्को समस्या भनेको मेरो समस्या होइन, सर्वोच्च अदालतको समस्या छ। के समस्या भन्नुभयो? सम्मानित सर्वोच्च अदालतलाई वर्षौँदेखि श्रीहीन बनाएर राखिएको छ। यो श्रीहीन भएको अदालत सर्वोच्च अदालतलाई श्री सम्पन्न बनाउनुपर्छ भनेर भनेपछि ओहो यो ठिक भन्नुभयो तपाईँले, यो कुरा मैले पनि धेरै वर्षदेखि महसुस गर्दै आएको थिएँ र यसलाई म राखेरै छोड्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो। नभन्दै एक हप्तापछि त्यो धुइँ पत्ता लाएर खोजेर उहाँले श्रीयन्त्र प्राप्त भएपछि वेदध्वनिका साथ त्यसलाई पुनर्स्थापना गर्नुभयो र त्यो पुनर्स्थापित श्रीयन्त्र राख्ने क्रममा मलाई पनि निमन्त्रणा थियो। म आज पनि हर्ष विभोर छु। आज सम्मानित सर्वोच्च अदालत श्री सम्पन्न छ।
र श्री सम्पन्न छ। अब अहिले तपाईँले पृष्ठभूमिमा भने जस्तै राज्यका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीन अङ्गमध्ये कार्यपालिका र व्यवस्थापिका नेपाल र नेपालीहरूको लागि बाँदरको पुच्छर लौरो हतियार छ। त्यसले त्यो छ कि छैन कि त्यसले हाम्रो हित कल्याणको लागि के गरिरहेको छ आजसम्म हामी नेपालीहरूलाई महसुस हुन सकेको छैन। त्यो कुन निकायले चलाइरहेको छ त्यो पनि अत्तोपत्तो छैन। जस्तो तपाईँले चाहिँ अहिले पृष्ठभूमिमा उल्लेख गर्नुभएका ओम सिद्धिँदाखेरि कार्यपालिकाका सारा मान्छेहरू त्यसैमा त्यही सिद्ध्याउने पक्षमा लागे, मन्त्री परिषदले सम्म निर्णय गर्यो, व्यवस्थापिका सभाका चाहिँ नि राष्ट्रिय सभा प्रतिनिधि सभाका सारालाई हामीले माननीय सांसदहरूलाई भन्यौँ नरवा कुञ्जहरू कसैले बोलेन। तर सम्मानित सर्वोच्च अदालतले 81 साल आषाढ 9 गते ओमलाई बचायो, फैसला गर्यो। हेर्नुहोस्, त्यस भएको हुँदा न्याय नपाए गोर्खा जानु, विद्या हराए काशी भन्ने यो गोरखभूमिले न्यायलाई प्रवर्धन गर्दै आइरहेको छ।
अब यहाँले यो दृष्टान्त भन्नुभयो, श्रीयन्त्र हराएको यन्त्र समेत फेला पारेको कुरा तथ्य पनि यहाँले कुरा गर्नुभयो।
हो हो
अब म यहाँसँग कहाँनिर जोडिन चाहेँ भने यहाँहरूले गरिराख्नु भएको छ, अब सरकार नै भ्याकेटमा जाने भन्यो, तपाईँले नै रिट दायर गर्नुभयो, रिट दायर गर्दा दरपिट भयो, त्यसको विरुद्ध दायर गर्नुभयो, तपाईँले दायर गरेको रिटले अन्तरिम आदेश भयो कि नागरिकताको सट्टामा राष्ट्रिय परिचय पत्र होइन कि राष्ट्रिय परिचय पत्र नभए पनि नागरिकताले काम गर्न सकिन्छ भन्ने कुरा अन्तरिम आदेश भयो, त्यसका विरुद्धमा सरकार भ्याकेटमा जाने तयारीमा छ भनेपछि त तपाईँलाई नै प्रहार भयो नि यहाँनिर।
हो हो हो
तपाईँको अन्तरिम आदेश तपाईँले जारी गर्न उद्धत बनाउनु भयो, जुन कुरा प्रमाणहरू पेश गरेर असंवैधानिक छ भनेर लड्नुभयो, एउटा नायकको भूमिका निर्वाह गर्नुभयो, तर त्यसैमाथि सरकार भ्याकेटमा गयो भने के हुन्छ?
होइन, म त निमित्त मात्रम भव सब्बे साचिन हुँ। एउटा नागरिकको हैसियतले म गएँ। यद्यपि यो रिट भनेको कुनै 4 आना 3 आना 5 आना 1 रोपनी 3 आना जग्गा हडपियो, त्यो जग्गाको चाहिँ नि खिचोला मेटाइ पाऊँ, कसैको जागिर थमौती बढौती र जस्ता मुद्दा होइन यो। यो मुद्दा भनेको राष्ट्रपतिदेखि सर्वसाधारण नागरिकसम्म, त्यो राष्ट्रपति होस्, प्रधानमन्त्री होस्, प्रधान न्यायाधीश होस्, प्रधान सेनापति होस्, सम्पूर्ण नागरिकहरूसँग उनीहरूको नैसर्गिक मानवाधिकार, भाषिक, सांस्कृतिक, साम्पतिक अधिकारसँग अभिन्न रूपले जोडिएको रिट हो यो। त्यति मात्र नभएर हाम्रा जन्मन बाँकी भावी भविष्यका सन्ततिहरूको समेत भ्रूण हत्या गर्ने अपराधजन्य कसुरजन्य अपराध हो।
भ्याकेटमा जानु भनेको
यो भ्याकेटमा गएको त्यो प्याकेटमा जाने चाहिँ नि उसले चाहिँ नि ऊ अब अहिले तपाईँ
होइन, के बाध्यता छ सरकारलाई भ्याकेटमा जानुपर्ने?
होइन जानुपर्ने कुरै छैन। यो त हेर्नुहोस् तयारीमा छ, ऊ गइ नै सक्यो हो, गइ नै सक्यो भने ऊ आएको छ, जाओस्।
तयारीमा छ नि त सरकार,
तर त्यो हेर्नु सर्वोच्च अदालत नियमावली 74 को 50 ले प्रष्ट साथ यसको वैधानिकता किटानी गरेको छ। यो अन्तरिम दिँदाखेरिमा यो लघुकथा दिएर लेखेर नाटक लेखेर गीत गाएर दिएको होइन सर्वोच्च अदालतले।
हो नि सर?
सर्वोच्च अदालतले दिँदाखेरिमा सारा कानुन व्यवसायीहरूको बहस पैरवी सुनेर संविधान सम्मत छ।
होइन, मैले जान्न खोजेको कुरो नि, सरकारले चाहिँ यो गैर संवैधानिक काम गर्नुपर्ने अथवा त्यसमा भ्याकेटमा जानुपर्ने बाध्यता, त्यो त्रास, प्रेसर, दबाब न जनताले दिएको छ, जनता त उल्टोतिर छ, सरकारले जानुपर्ने बाध्यता चाहिँ के हो?
हजुर हजुर हो। यो बाध्यता भनेको अब तपाईँले हेरिहाल्नुभयो, अब सरकारले अहिले 17 अर्ब
यहाँनिर छ। अब यो युवराज कटेल महानिर्देशक राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग भन्ने उहाँप्रति धेरै मान्छेको आक्रोश छ।
हो
मैले पनि उहाँको तस्बिर आज सञ्चार माध्यममा देखेँ।
यो देखाइदिनुहोस्,
उहाँले नै दाबी गर्नुभएको छ कि परिचय पत्र प्रणालीका लागि 17 अर्ब रुपियाँभन्दा धेरै खर्च भइसकेको छ। हरेक नागरिकको जैविक विवरणसहितको परिचय पत्र उपलब्ध गराउने र सबै सरकारी परिचय पत्र त्यसैमा समावेश गर्ने सरकारको तयारी छ भनेर उहाँले भन्नुभएको छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल अब त यसबाटै प्रमाणित भयो नि त।
किन जानु परेको छ उहाँहरूलाई?
16 अर्ब रुपियाँ त विश्व बैङ्कबाट यिनीहरूले 16 अर्ब रुपियाँ विश्व बैङ्कबाट यिनीहरूले ऋण लिएको, अहिले 17 अर्ब यहाँ भन्यो, 17 अर्बको यो त यस्तो अर्ब खर्ब निरन्तर रूपले बढ्दै जान्छ।
17 अर्ब।
यिनीहरूले अहिले चाहिँ नि यो नेपाल आमाको आँसु र तमाम नेपालीहरूको रगत मासु हुणारले सिनु खाए चाहिँ खाइरहेका छन्। अब यो भनेको नेपाल र नेपालीहरूको सार्वभौम अस्तित्वलाई एकसाथ समाप्त पार्नको लागि खाएको अन्तिम भोज हो। अब यो कुनै पनि हालतमा यो सम्भव छैन। म किन छैन भन्नु होला भने एउटा जीवन्त नजिर तपाईँहरूलाई म भन्छु, 1947देखि भारतले आफ्ना सम्पूर्ण नागरिकहरूलाई नागरिकता प्रमाण नदिकन आधार कार्ड, रासन आधार कार्ड दिएको थियो र त्यो रासन कार्डमा अहिले हाम्रो जस्तै त्यो चिप्स हाल्ने भन्ने चाहिँ उसले सरकारले ल्याएपछि त्यो मुद्दा सर्वोच्च अदालतमा पर्यो। सर्वोच्च अदालतले कुनै पनि हालतमा नागरिकहरूको वैधानिक गोपनीयता चाहिँ नि सार्वजनिक गर्नु मिल्दैन, पहिलाको आधार कार्डमा जे जस्तो अवस्था थियो त्यसलाई परिष्कृत गर्ने, तर त्यो गोपनीयता खोल्न हुँदैन, दिन मिल्दैन भनेर भारतको सर्वोच्च अदालतले त्यसलाई बदर गरिदियो। र मैले तपाईँलाई बेलायतको उदाहरण दिइहालेँ। 1906मा बेलायतले लागू गर्नु थियो, बेलायतका सारा नागरिकहरू त्यसका विरुद्धमा उठे। त्यहाँको दुईटै सदनले 24 घन्टाभित्रमा यो र बदर नगरेमा, डिस्पोजल नगरेमा हामी सरकारलाई अपदस्थ गर्छौँ भनेपछि त्यो 11,000लाई दिएको रहेछ, त्यो डिस्पोजल भयो। आज यिनीहरूले कहिले चाहिँ नि अस्ति 35,000 भन्थे, कहिले 35 लाख भनेका छन्, 1 करोडलाई दिइसक्यो भनेका छन्। यो जम्मै कृत्य जालसाजीपूर्ण अत्याचारको चाहिँ नि यो कृत्य काम अहिले चाहिँ यो राष्ट्रिय परिचय पत्रको चाहिँ त्यो निर्देशक भनाउँदोले गरिरहेको छ अहिले है। अब यो संविधानको धारा 5(1)(2) अनुसार संविधानको प्रस्तावनाले सार्वभौम सत्ता सम्पन्न नेपाली जनतामा भनेको छ। त्यो सार्वभौम सत्ता सम्पन्न भनेको के हो भन्दाखेरि संविधान यही छ। यो संविधान अनुसार संविधानको धारा 3 ले सम्पूर्ण भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा ले महिमामण्डित प्रत्येक नागरिकहरू राष्ट्र हुन् भनेको छ। त्यो राष्ट्ररूपी नागरिकहरूको अधिकार समाप्त पार्ने कुनै प्रयास दुष्प्रयास भएमा अथवा कसैले गर्न गराउन बाध्य बनाएमा संविधानको धारा 5(1)(2) अनुसार उसलाई आजीवन कारावास जन्य सजाय हुन्छ। त्यस्तो आजीवन कारावास जन्य सजाय हुने काम नागरिकहरूलाई गर्न गराउनुहुन्छ। र अहिले यिनीहरूले जुन दुष्प्रयास गरेका छन्, अदालत पनि त्यो भित्र यो संविधानभन्दा बाहिर जान सक्दैन। किन सक्दैन भन्दाखेरि कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका त यो संविधान अनुरूप गठन भएको हो नि। र संविधान विपरीतको आदेश डक्ट्रिन अफ परिन इन्क्युरी अनुसार के हुन्छ भने अदालतले दिने प्रत्येक आदेश या फैसला according to constitution, rule and regulation हुनै पर्दछ। संविधानभन्दा विपरीतको चाहिँ नि कुनै आदेश भयो अथवा फैसला भयो भने त्यो आदेश पनि हुँदैन, संविधान पनि हुँदैन, त्यो बाध्यकारी पनि हुँदैन।
भनेपछि सरकार भ्याकेटमा जानुको अर्थ छैन।
जाओस् होइन, उसले त अब यो त 3 करोड नेपालीहरूको र जन्मन बाँकी नेपालीहरूको हिजोका हाम्रा ती महान पूर्वजहरूसँगको चाहिँ साइनो सम्बन्ध र आज 1.25 करोडभन्दा नेपालीहरू देशको विभिन्न भूभागमा पुगिसक्नु भएको छ, तिनीहरूको समेत अधिकार एकसाथ समाप्त पार्ने दुष्प्रयास हो नि त यो। र अर्को कुरा म तपाईँलाई निवेदन गरौँ, यो राष्ट्रिय परिचय पत्र भनेको परिचय नै होइन।
ल ठिक छ, ल ठिक छ, म तपाईँको आउँछु। कलाकार नायक, वरिष्ठ नायक विश्व बस्नेतज्यू कहाँ जान्छु। उहाँ त एउटा कानुन व्यवसाय हुनुभयो, भाषाका लागि निरन्तर लड्दै आउनु भएको छ। तपाईँ आजभोलि काँचको पर्दामा देखिनुपर्ने, सिनेमामा हिरोइनसँग नाचेको देखिनुपर्ने, अभिनय गरेको देखिनुपर्ने पात्र चाहिँ यो राष्ट्रिय परिचय पत्र अथवा यसका बारेमा काहीँ औपचारिक कार्यक्रममा पनि भेट्छु, लेखेको पनि देख्छु, सामाजिक सञ्जालमा पनि लेखेको देख्छु, यहाँ आएर एकपटक अन्तर्वार्ता पनि दिइसक्नुभयो। तपाईँ किन यो रिलमा नलागेर रियल जीवनमा लागिरहनु भयो? किन यसो गर्नुभयो?
अब रिलमा हिरोइनसँग नाच्ने चाहिँ अलिकति अब उमेर पनि गइसक्यो
ए उमेर गएर हो।
है त्यो। तर अब यो राष्ट्रिय परिचय पत्र चाहिँ अहिले हुन त यसको विषयमा कोभिड र भ्याक्सिनको बारेमा
थोरै यसअघि पनि हामीले कुरा गरिसकेका छौँ।
योभन्दा अगाडि त मैले भनिसकेँ है अस्तिको इन्टरभ्यूमा कि 10 वर्षदेखि म निरन्तर चाहिँ यो क्यान्सरको वैकल्पिक उपचार र क्यान्सरको रोकथाम र त्यसको उपायहरू बारेमा रिसर्च गरिरहेको छु होइन। त्यही सिलसिलामा मैले किताब पनि लेखेँ एउटा। अनि यो जब 4 वर्ष अगाडि यो कोभिड आयो, कोभिडबाट चाहिँ अनि फेरि मैले त्यो अब त्यो मेडिकल सम्बन्धी नै रिसर्च त गरिरहेको थिएँ। अब त्यसपछि कोभिड आएपछि मलाई त्यति गाह्रो भएन त्यसमा चाहिँ नि ट्रान्सफर गर्न।
किनभने त्यो अलमोस्ट रिलेटेड जस्तै थियो। अनि त्यो भएको हुनाले कोभिडको पनि सुरुबाटै मैले चाहिँ नि यो आएको एक महिना जति त सबै आतङ्कित भए दुनियाँमा। त्यो अब एक महिना त अब त्यो चिनको त्यो देखाएको थियो नि, पुरा त्यो सुट लगाएर बाटोमा हिँडिरहेको मान्छेहरू भकभकी ढलिरहेको होइन, सुरुमा त्यो देखाएको थियो नि त,
तपाईँ पनि हुनुभयो? त्यो के रहेछ खासमा? तपाईँ त कोभिड मान्नुहुन्न,
त्यो नाटक। अनि त्यसपछि त्यो त्यसरी गर्यो, अनि आतङ्कित सारा संसारलाई उनीहरूले आतङ्कित पारेर अनि मार्नु र अनि पछि भ्याक्सिन निस्किएपछि भ्याक्सिन लगाएर मार्ने उनीहरूको त्यो योजना थियो है।
यसमा चीन पनि संलग्न छ।
चिन पनि सङ्ग्रह छ यो, त्यसको रिसर्च भयो कि वानको त्यो ल्याबमा यिनीहरूले गरेको, अमेरिकाबाट त्यो सारेको त्यहाँ बिल गेट्सहरूले।
तर कतिपयले के भन्छन् भने त्यहाँ सैन्य अभ्यास गर्न गएका अमेरिकी सेनाले गर्दाखेरि त्यहाँ चाहिँ कोभिडको भाइरस छोडेर गयो र चीनलाई चाहिँ आक्रमण गर्न खोजेको थियो, यो पछि विश्वभर फैलियो।
होइन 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 है, त्यो अमेरिकाको कुन चाहिँ युनिभर्सिटीमा त्यसको रिसर्च भइरहेको थियो, त्यो रिसर्च हुँदाहुँदै अनि त्यहाँको सरकारबाट चाहिँ नि यो चाहिँ नि त्यसलाई गेन अफ फङ्सन रिसर्च भन्छ। गेन अफ फङ्सन भनेको चाहिँ कुनै डरलाग्दो खतरनाक चिजहरूमा रिसर्च गर्नु ताकि पछि काम लागिहाल्छ कि भनेर, जुन चाहिँ एकदम फाल्टु कुरा हो है। त्यो जब त्यो बाहिर निस्क्यो भने हजारौँ लाखौँ मान्छे मर्न सक्छ भने त्यसमा चाहिँ के होला कि भनेर रिसर्च गर्नु नै आवश्यक छैन नि त। त्यस्तो रिसर्च गर्नुलाई चाहिँ गेन अफ फङ्सन रिसर्च भन्छ। त्यो रिसर्च त्यहाँ भइरहेको थियो, अनि त्यो रिसर्च चाहिँ यहाँ नगर यो खतरा हो भनेपछि त्यो एज it is सर्लक्कै ल्याएर चिनको वुहानमा ल्याएर यही बिल गेट्स सिलगेट्स यो फौचीहरूको चाहिँ यिनीहरूको यो नेक्ससले यिनीहरूले त्यहाँ लगेर चाहिँ त्यसलाई त्यो रिसर्च कन्टिन्यू गराएको।
त्यो चीन पनि जानकार थियो यो कुराबाट?
एकदम चिन यसमा चाहिँ नि मिलिरहेको छ यो। त्यो चिन त त्यो बिल गेट्स गइरहन्छ नि त्यहाँ, त्यसको बिल गेट्सको मैले सुनेको एउटा गर्लफ्रेन्ड पनि छ अरे त्यहाँ चिनमा।
चिनमा
अनि त्यस यिनीहरूको सँगै ऊ हो होइन। अनि त्यो भएर त्यसको एक महिना जति त सबै आतङ्कित भए, म पनि भएँ है। त्यस्तो एक महिनामा किन म त रिसर्च गरिरहन्थेँ पहिलेदेखि, अब मलाई त्यो अभ्यास त थिएँ म होइन। अनि मैले गरेपछि मैले थाहा पाएँ कि यो चाहिँ सबै यो फेक हो भनेर है।
फेक हो।
त्यसपछि मैले निरन्तर अनि फेसबुकमा लेखहरूद्वारा भिडियोद्वारा मैले चाहिँ यो के अरे यो के भन्छ कोभिड भन्ने त्यो कुनै ठुलो रोग होइन, यो रुगाखोकी जस्तै हो है, र यसमा चाहिँ मान्छेलाई आतङ्कित पारेर चाहिँ उ गराएर मार्न खोजेको हो। अनि यसको उपचारहरू पनि सजिलो छ। आइभरमेक्टिन भन्ने एउटा जुन जुगाको औषधि, त्यो त त्यो कोभिडको लागि त रामबाणै हो त्यो है। त्यसलाई चाहिँ नि यो
कोभिड भन्ने रोग चाहिँ हो है, भाइरस हो।
भाइरस अब यसमा पनि एउटा शङ्कास्पद छ है। कतिले चाहिँ के भन्छन् भने यो कोभिडको भाइरस पत्तै लागेको छैन, यो चाहिँ कुनै त्यसलाई
तर सर त्यो बेला मान्छे त्यत्रो मरे नि, हामी अब रिपोर्टिङ गर्न हिँड्यौँ, हामी अन्तर्वार्ता लिन हिँड्यौँ, पशुपतिमा मान्छे जलाउने ठाउँ नभएर ओरै ओरैसम्म जलाएको पनि देखियो। भारतमा मान्छे जलाउने ठाउँ नभएर कहाँ कहाँ जलाए त्यो पनि हामीले दृश्यहरू देख्यौँ। अमेरिकामै मान्छेको मरेको त्यो देख्यौँ। त्यो के थियो त सर त्यो वास्तवमा? त्यो के त्यो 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 नाटक थियो?
यस्तो छ कि कोभिडको रियल तथ्याङ्क अनुसार है, जुन चाहिँ तपाईँको सिडिसी भन्ने एउटा संस्था छ अमेरिकामा, सेन्टर फर डिजिज कन्ट्रोल भन्ने, त्यसले नै त्यो सरकारी संस्था, त्यसले नै निकालेको तथ्याङ्कमा के छ भने कोभिडको चाहिँ नि ओभरअल डेथ रेट चाहिँ 0.3% हो। सयकडा 0.3% भनेको हजारमा 3 जना होला सायद है, त्यो हो होइन। अनि अन्डर 19 इयर्सको लागि त 0.0003 कि कति भनेपछि त्यो त त्यो हिँड्दा हिँड्दै गाडीले ठोकेर मर्न सक्ला, त्यो कोभिडले मर्ने त्यति कम चान्स हुन्छ है। भनेपछि त्यो एकदमै कम डेथ रेट हो होइन। तर यसलाई आतङ्कित, यसलाई चाहिँ के छ भने तपाईँको महामारी घोषणा गरिदियो, पेन्डेमिक भन्यो। पेन्डेमिक हुनलाई जताततै हजारौँ मान्छेहरू चाहिँ नि मृत्यु भएर चाहिँ नि एकदम के अरे हाहाकार मच्यो भने त्यसलाई पेन्डेमिक भन्छ है। तर यो पेन्डेमिक हुँदै होइन, त्यति मान्छे सङ्ख्यामा मान्छे मर्दै मरेन, तर यिनीहरूले यसलाई चाहिँ यिनीहरूको नियोजित पहिलेदेखिको प्री प्लान थियो, यसलाई चाहिँ एकदमै बढी पब्लिसिटी गरेर अनि त्यस्तै त्यस्तै भिडियोहरू मात्रै देखाएर मान्छेहरूलाई कतिपय तथ्य कुराहरूबाट लुकाएर छुपाएर यसरी यिनीहरू चाहिँ यो चाहिँ एकदम ल यति मऱ्यो
यिनीहरू भनेर यहाँले सङ्केत गरेको चाहिँ कसलाई हो खास?
त्यो चाहिँ ग्लोबलिस्ट भन्छ है, ग्लोबलिस्ट पनि भन्छ, इल्युमिनाटी पनि भन्छ, ग्लोबल एलिट्सहरू पनि भन्छ।
को हुन् तिनीहरू?
तिनीहरू चाहिँ विश्वको असङ्ख्य धनाढ्य ऊहरू जस्तै कि बिल गेट्स, फेसबुकको जुकरबर्ग भयो, त्यो जर्ज सोरोस भए, त्यसपछि पूर्व अमेरिकी राष्ट्रपतिहरू पनि यसमा बिल क्लिन्टन, बाराक ओबामा अनि यो के अरे बाइडेनहरू पनि त्यसमै पर्छन्। अनि त्यसपछि अब यो बेलायती राजपरिवार पनि यिनीहरू पनि त्यसमा ग्लोबलिस्टहरूमा पर्छ, अन्य बेलायती राजपरिवारहरू प्लस चाहिँ यो युरोपियन, अमेरिकन, क्यानेडियन चाहिँ जुन राष्ट्र प्रमुखहरू, क्यानाडाको जस्तो ट्रुडो भन्नेले पनि एकदम गर्नु नगर्नु त्यसले अत्याचार गर्यो त्यहाँ है। त्यसरी चाहिँ यिनीहरू चाहिँ नि यिनीहरूलाई ग्लोबलिस्टमा अब यो फाइदा भन्ने चिज चाहिँ के छ भने कहिलेकाहीँ तपाईँले सुन्नुभएको होला, बन्दुक लिएर गएर कुनै मलमा या स्कुलमा गएर एकदम अन्धाधुन गोली हानेर मान्छे हान्छ होइन, भने त्यसलाई के फाइदा छ त्यसमा?
यिनीहरूलाई के फाइदा छ यो गरे बापत? शङ्का प्रवृत्तिको मान्छेले हान्छ हो
त्यो कुनै जवाब छैन नि है। त्यस्तै यो सन्का दिमाग जब मान्छेमा बढी पैसा हुन्छ, बढी पावर हुन्छ है, अनि एक मलाई कसले के गर्न सक्दैन भन्ने जब त्यो हुन्छ त्यति बेला मान्छे
भने मान्छेको चित्कार र मान्छेको क्रन्दनमा रमाउने बानी परेका हुन् उनीहरू।
हो त्यस्तोहरू चाहिँ। अनि त्यो मात्रै होइन, ईश्वरलाई पनि च्यालेन्ज दिएर हामी भगवान्भन्दा पनि माथि है भन्ने यिनीहरूको चाहिँ एउटा जुन अहम हुन्छ नि। अब हाम्रो पनि पौराणिक ग्रन्थहरूमा छ नि त, अब कंस भयो, त्यो के अरे रावणहरू भयो होइन, उनीहरू अब भगवान्लाई पनि च्यालेन्ज दिने, त्यस्तै असुर स्वभावको मानिसहरू अहिले पनि छ, अहिले झन् बढी छ है।
रावण
किनभने अहिले त यो बाइबलमा के केमा हाम्रो हिन्दू ग्रन्थहरूमा पनि एउटा समय यस्तो आउँछ जब चाहिँ मानिसहरू चाहिँ एकदम माने अराजक हुन्छन् भनेर त्यो त भनेकै छैन होइन। त्यस कारणले यो चाहिँ त्यस्ता प्रवृत्तिका मानिसहरू हुन् है। यिनीहरूलाई मानिसको माया दया केही पनि छैन, यिनीहरूलाई हजारौँ उनीहरूको सिद्धान्त अनुसार, उनीहरूको टार्गेट अनुसार चाहिँ विश्वमा चाहिँ 50 करोड मान्छे मात्रै सीमित राख्ने, अरू सबै कति अरबलाई मारिदिने है।
ए भनेपछि राष्ट्रिय परिचय पत्र चाहिँ कसरी जोडिन गयो त यहाँ? अब
यो यिनीहरूको खेल थुप्रै छ क्या, यिनीहरूले विभिन्न एङ्गलबाट एट्याक गरिरहेको छ है। अब वेदर म्यानिपुलेसन भन्छ, हाफ टेक्नोलोजी भन्छ। अहिले त बिहान मात्रै मैले पढेको थिएँ, त्यो कुन चाहिँ साउदी अरेबियातिर कुन चाहिँ मरुभूमिमा फर्स्ट टाइम के अरे हिउँ पऱ्यो, हो ल तपाईँले पढ्नुभयो, हिउँ पऱ्यो अरे, इतिहासै छैन।
हिउँ परेर उत्पात छ, अहिलेसम्म इतिहासमै हिउँ नपरेको
भनेपछि यसरी तिनीहरूले चाहिँ नि वेदरलाई पनि कहाँ हिउँ पार्ने, कहाँ बर्सात गर्ने, कहाँ सुक्खा ल्याउने, यो उनीहरूसँग टेक्नोलोजी छ। र त्यसलाई प्रयोग गरेर मानिसहरूलाई चाहिँ नि अब बालीनाली नष्ट गरिदिने, बाढी परेलाई भने मान्छेहरू मरे, अस्ति नर्थ क्यारोलाइनामा कति मान्छेहरू मरे बाढी परेर। अनि त्यहाँ चाहिँ नि के अरे के भन्छ राहत दिन गएको फिमा भन्ने अमेरिकन एउटा चाहिँ नि संस्था छ है, के अरे फेडरल इमर्जेन्सी जस्तै एजेन्सी छ है। त्यसले चाहिँ त्यहाँ के अरे राहत दिन गएको उल्टै चाहिँ त्यो सामानहरू लुटेर अन्यतिर लाने अथवा मानिसहरूलाई नदिने। अनि त्यति बेला त त्यो चुनावको बेला थियो, अनि जुन घरमा चाहिँ ट्रम्पको सपोर्टको चाहिँ केही चिन्हहरू हुन्छ त्यसलाई चाहिँ त्यो घरमा चाहिँ नि व्यवस्था गर्ने, यस्तो यस्तोसम्म पनि यिनीहरूले भने यिनीहरूलाई जसरी पनि मान्छे चाहिँ नि जनसङ्ख्या पपुलेसन घटाउनु छ। त्यसमा चाहिँ अब यो राष्ट्रिय परिचय पत्र कसरी जोडिन्छ भने राष्ट्रिय परिचय पत्र भयो, यो सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सी भयो है, अनि यो हाफ त्यो टेक्नोलोजी भयो।
इम्बोस्ट नम्बर।
अब इनबक्सको चाहिँ मैले त त्यो अध्ययन गरेको छैन, त्यो मेरो उसमा त्यो चाहिँ पर्दैन है, त्यो मैले अध्ययन गरेकोमा त्यो आएको छैन अहिलेसम्म नि, तर होला त्यो पनि, त्यो मलाई थाहा छैन त्यो है।
अध्ययनमा छैन
त्यस कारणले चाहिँ नि यसरी चाहिँ नि विभिन्न एङ्गलबाट यिनीहरूले एट्र्याक्ट गर्न खोजिरहेको छ होइन। यतिजना जनसङ्ख्याले फलाना ठाउँमा भ्याक्सिन ल्याएको छ, यतिले लिएन छ, ल त्यसलाई समातेर लगा है। त्यसपछि म कुनै स्वतन्त्र रूपले म आज विराटनगर जान चाहेँ, घुम्नलाई म पोखरा जान चाहेँ, कतै जान चाहेँ भनेदेखि मैले कतिपल्ट यो वर्षमा प्लेन चढेँ, कति मैले उ गरेँ होइन, त्यो सबै रेकर्ड हुन्छ, यतिभन्दा बढी नपाउने। टिकट काट्ने ठाउँमा पनि त्यसको राष्ट्रिय परिचय पत्रको त्यो आइडेन्टिटी देखाएपछि एवं प्रकारले उनीहरूले चाहिँ रोक र बन्देजहरू लगाउँदै लगाउँदै पूर्ण रूपले हामीलाई चाहिँ नि दास बनाएर उनीहरूले चाहिँ अनि त्यसपछि अनि जे भ्याक्सिन लगाइदिए पनि हो, अहिले त धेरैले भ्याक्सिन कतिले लगाएनन्। अब त्यो भएपछि चाहिँ भ्याक्सिन नलगाइकन अब ब्याङ्कमा कारोबार पनि गर्नु पऱ्यो, खाना पनि नपाउने, रेस्टुरेन्टमा गएर त्यो पनि नपाउने, किन सबै डिजिटल करेन्सीबाट पेमेन्ट गर्नुपर्ने हुन्छ है, क्यास हुँदैन, क्यास पनि भयो जहाँ जे खर्च गरे पनि भएन, अब डिजिटल भएपछि सबै उनीहरूको रेकर्डमा हुन्छ। अनि त्यसपछि अनि त्यसरी पूर्ण रूपमा कन्ट्रोल गरेर मानिसलाई सखाप पार्ने, अनि चिप्सहरू लगाएर अनि यन्त्र मानव भनेको अब जोम्बी बनाउने भन्छ नि, फिल्म हेर्नुभएको होला नि जोम्बीको है, त्यस्तो जोम्बी बनाउने अनि आ गरेर बस्यो अनि you will have के अरे त्यो अस्ति पनि मैले भनेको थिएँ के अरे you will own nothing and you will be happy है, केही पनि हुँदैन तर पनि किनभने त्यो दिमागै त्यो उ गरिदिएर चिप्स हालेर के त ऊ त्यत्तिकै बसिरह्यो भने ऊ चाहिँ नि
भने तपाईँ चाहिँ सिनेमामा भएको भए गुन्डासँग लड्नुहुन्थ्यो होला, अहिले त भयानक गुन्डाहरूसँग पो लड्नुपर्ने स्थितिमा जानुभयो र लड्दै हुनुहुन्छ होइन। यसैका लागि यो उमेरमा आएर तपाईँ चाहे त्यो कोभिडका विरुद्धमा होस्, चाहे राष्ट्रिय परिचयका विरुद्ध, परिचयपत्रका विरुद्धमा होस्, रियल हिरोको काम गर्ने ठाउँमा अहिले हुनुहुन्छ, रिलको होइन।
हजुर,
मैले यति भन्दा गल्ती हुन्छ?
अब खोइ अब त्यो चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा हो, मैले के भन्ने।
आम दर्शकले पनि गर्नु न नि मूल्याङ्कन, तपाईँले त्यस्तो लाग्छ?
हजुर, अब गरिरहेको छु। अब मैले आफ्नो स्वास्थ्यको लागि होइन, म त अब 78 भएँ होइन, अब कुन दिन मरिन्छ के ठेगाना हुँदैन।
तर तपाईँलाई केपी ओली जस्तो भनेर झुकिएर मान्छे, मैले तपाईँसँगको फोटो फेसबुकमा राखेँ, केपी ओली जस्तो भनेर सबै चाहिँ झुकिए, तपाईँको जुङ्गा टोपी, तपाईँको अनुहार, उमेर सबै समूह हेर्दाखेरि केपी ओली जस्तो देखिनु हुँदो रहेछ कि भन्छन् अरूले पनि।
अनि यो भन्छन् है, एउटा रमाइलो कुरा म भन्नु है, एकचोटि म आइरहेको थिएँ एकजना मान्छेसँग मोटरसाइकलबाट उत्रेँ मेरो घर अगाडि है, अनि तिनजना हाम्रो तराईवासी के अरे समुदायको भाइहरू गइरहेको थिएँ, मलाई फर्केर फर्किँदै फर्किँदै हेर्दै गरेँ, अनि मसँग मोटरसाइकल तपाईँलाई केपी ओली भन्ने ठाने भने, अनि यता हो भने केपी ओली भन्यो, अनि फोटो खिच्यो हो, फोटो खिच्यो, त्यो तिनैजनाले मसँग फोटो खिचेर केपी ओली भन्ने ठाने दङ्ग परेको। तर जे होस् मलाई केपी ओलीसँग मेरो मिल्छ भने मलाई गर्व चाहिँ लाग्दैन, किनभने केपी ओली को चाहिँ कुनै पनि क्रियाकलाप चाहिँ नि तारिफ गर्ने गर्व लायक छैन।
तर गर्व लागेको गर्ने पनि छैन,
त्यस कारण फेरि ऊभन्दा म सिनियर पनि हो है, उमेरले पनि सिनियर हो,
उमेरले पनि।
कर्मले पनि।
नाम पनि मैले उनीभन्दा पहिला कमाएको हो एज ए।
तर
त्यस कारण म ऊ जस्तो छु भन्नुभन्दा केपी ओली चाहिँ म जस्तो छ भन्नुपर्ने।
उहाँ पनि कलाकारभन्दा कम हुनुहुन्न है, उहाँले पनि अभिनय त बडो गजबले गर्नुहुन्छ, उखान टुक्का पनि आउँछ, हँसाउनुहुन्छ।
हँसाउनुहुन्छ उहाँले।
ल ठिक छ, अब म रामेश्वर सर कहाँ आएँ।
हजुर
जस्तो उहाँसँग गरेको कुरा र तपाईँसँग, तपाईँ कानुन सम्मत तपाईँ अगाडि बढिरहनु भएको छ, अनुसन्धान गरेर उहाँ अगाडि बढ्नु भएको छ, तपाईँहरूको केमिस्ट्री बडो गजबले मिलेको छ।
हजुर हजुर हो, हजुर
उमेरले तलमाथि हुनुहोला, तर तपाईँहरूले गर्न खोजेको र जान खोजेको डेस्टिनेसन एउटै छ।
हजुर अवश्य
उहाँले विगतदेखि कोभिडदेखि नै रिसर्च गर्दै आउनुभयो, तपाईँले यी विषय अघि मैले पृष्ठभूमि भनेका विषयमा चाहिँ कानुनी त संविधान त ऐन नियम अन्तर्गत बसेर लडिरहनु भएको छ।
हजुर हजुर।
जस्तो देशको वर्तमान अवस्था र तपाईँले गर्दै आउनुभएको अभियानको सार्थकता चाहिँ कस्तो छ, के छ, के लाग्छ यहाँलाई चाहिँ?
अब अघि उहाँले भन्नुभयो जस्तै, तपाईँले भने जस्तै अवश्यमेव हो। अहिले नेपालमा इदी अमिनले अहिले संसार सबैभन्दा खतरनाक आतङ्ककारी अमानवीय क्रियाकलाप गर्ने इदी अमिनलाई मानिन्छ। त्यसपछि मानव हत्याराको रूपमा हिटलरलाई मानिन्छ। त्यसलाई पनि मात गर्ने क्रियाकलाप अहिले नेपालमा भइरहेको छ। अहिले नेपालमा अहिले यो जो राष्ट्रिय परिचय पत्र भन्नुहोस्, इम्बोस्ट नै भन्नुहोस्, यो जति पनि हाम्रो मानव जीवनसँग अभिन्न रूपले जोडिएको त्यो अस्तित्व र महत्त्वलाई समाप्त पार्नमा नेपाली अनुहारलाई नै प्रयोग गरेर हामीले नै तिरेको राजस्व खर्च गरेर, हाम्रो सम्पत्ति खर्च गरेर हाम्रै अस्तित्व समाप्त पार्ने यो भीषण दानवीय अत्याचार भइरहेको छ। र यो दानवीय अत्याचार अन्ततोगत्वा हामी परास्त गरेरै छोड्छौँ भन्ने हामीलाई पूर्ण विश्वास छ र त्यो हुन्छ पनि। हेर्नुहोस्, अहिले हामीले अध्ययन गऱ्यौँ, ए कति रहेछन् त यसरी लाग्ने भनेर हामीले यो कुनै अभियन्ता हुनको लागि भनेर होइन, यसमा वास्तविकता के रहेछ भनेर हामीले प्रत्येक सरकारी कार्यालयका मन्त्रालयहरूमा पुग्यौँ, त्रिभुवन विश्वविद्यालयका प्रत्येक भाषाको आङ्गिक कलेजहरूमा पुग्यौँ, सबै स्तरमा स्थलगत अध्ययन पनि गऱ्यौँ। गर्दाखेरि हामीले वास्तवमा के पायौँ भन्नु होला भने यसरी तस्कर र माफियाहरूको भरिया बनेर तस्कर र माफियाहरूलाई फाइदा पुग्ने र 98 जनताको अधिकारलाई समाप्त पार्नेमा जम्मा 2% रहेछन्। अहिले यो सम्मानित सर्वोच्च अदालतबाट संविधान सम्मत चार चारवटा परमादेश भइसकेपछि पनि यसलाई अवज्ञा गर्नेमा 3वटा मन्त्रालय रहेछ। हेर्नुहोस्, त्यो के के रहेछ? एउटा पहिलो गृह मन्त्रालय, दोस्रो छ कानुन मन्त्रालय, तेस्रो छ अर्थ मन्त्रालय। हेर्नुहोस्, अर्थ मन्त्रालय हेर्नुहोस्, अहिले यो नागरिकता प्रमाणपत्रकै आधारमा सेवामा जोडिए, यही नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा उनीहरू सेवा गणना भए र त्यही नागरिकता प्रमाणपत्रकै आधारमा उनीहरू अवकाश भए। त्यो नागरिकता प्रमाणपत्र अहिले पनि संविधान त वैधानिक हाम्रो राष्ट्रिय परिचय पत्र भनेको त्यही हो। आज आफ्नो देशको वैधानिक राष्ट्रिय परिचय पत्रलाई निष्प्रयोजित गर्ने योभन्दा ठुलो अपराध अर्को हुन सक्छ। यो 2 मिनटमा यो समस्या समाधान हुने समस्या हो। जस्तो नेपाली सेनाको हेर्नुहोस्, अब के त्यो वर्दीको पनि त्यो चाहिँ अपमान। अब नेपाली अरूलाई त गरेन गरेन, अब अहिले नेपाली सेनाको त्यसको चाहिँ नि वर्चस्व, त्यसको अस्तित्व, त्यसको महत्त्व, त्यसको महानता त्यत्रो चाहिँ नि गौरवशाली गोरख सेना, शिवसेनाको रूपमा रहेको हेर्नुहोस्, गोर्खाली सेना भनिसकेपछि संसार हल्लाएको नाम हो नि त। आज नेपाली सेनाले आफ्नै भूतपूर्व कर्मचारी ती सेनाहरू आँसुका बलिन्द्र धारा गरेर चाहिँ पेन्सन नपाएको अवस्था छ। प्रधान सेनापति मौनम स्वीकृति लक्षणम गरेर भन्नुभयो, मेरा पूर्व सेनालाई नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै के कारणले चाहिँ नि यो पेन्सन नदिएको, त्यो तुरुन्त दिनु पर्यो भनेर नेपाली सेनाले यति बोलोस् त, त्यो नागरिकता प्रमाणपत्रको आधारमा उसले दिन पर्दैन? दिनुपर्छ नि। प्रहरी हेर्नुहोस्, अब अहिले सेना, प्रहरी, सशस्त्र जनपद र यो गुप्तचरलाई दारा नङ्ग्रा झिकेका चाहिँ नि एउटा चाहिँ नि फ्याउरो बनाएर राखिएको छ। यिनीहरूको केही हैसियतै छैन। यिनीहरूको हैसियत भनेको यी हामी जस्ता चाहिँ नि सर्वजन हिताय सर्वजन सुखाय, राष्ट्र र सम्पूर्ण समाजको हित कल्याणको लागि काम गर्नेहरूलाई हाम्रो चाहिँ गुप्तचरी गरेर हिँड्छ। अस्ति मैले त नि एउटा चिया पसलमा दुईजना चाहिँ गुप्तचरहरू आएर चाहिँ नि गर्न थाले। म चिनेँ, मैले तिमीहरू के हाम्रो चाहिँ नि पैताला चाटेर सुँगेर हिँड्छौ, देश मार्ने तिमीहरूकै अस्तित्व र महत्त्वलाई समाप्त पार्नेहरूको चाहिँ नि गुप्तचरी गर न तिमीहरू। त्यति गऱ्यो भने त कम्तीमा पनि तिमीहरूले जन्मभूमिको त अलिकति गुण तिरौला भनेर भनी त्यसपछि तिनीहरू भागे। त्यसो भएको हुँदा जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी कुपुत्रो जायते क्वचिदपि नमा कुमाता नभवती, श्रीराम भगवानले भन्नुभएको छ। आज हामीले जुन यो निष्ठापूर्वक यो अभियान थालेका छौँ, यसमा हेर्नुहोस् अमेरिका, भारत, बेलायत, फ्रान्स, डेनमार्क, जापान, तपाईँको चाहिँ संसारका विभिन्न भूभागमा पुगेका नेपालीहरूले ठुलो समर्थन गरिरहनु भएको छ। र आज देशभित्र रहेका तपाईँले अघि नाम भन्नुभयो जस्तै डाक्टर, इन्जिनियर, उहाँहरू जस्ता नायक, अभिनायक नेताहरू, सारा हृदयका ढोका, चेतनाका ढोका खुलेका पत्रकारहरू लगायतका सारा चाहिँ नि अब यो चाहिँ हामीलाई यो राष्ट्रिय परिचय पत्रको आवरणमा यो अराष्ट्रिय अत्याचार गरिएको रहेछ, अब यो डिस्पोजल हुनुपर्छ भनेर यसलाई चाहिँ रद्दीको रूपमा फाल्न लागिरहनु भएको छ। यो म एउटा निमित्त मात्रम भव सभ्य साँचिन भनेर लागेकोलाई म हर्ष विभोर छु। कहिलेकाहीँ म यसो तातो पानी मात्रै खाएर एक्लै घरमा बस्ने म आनन्दित हुन्छु। हेर्नुहोस्, अब मैले यो तपाईँले अहिले भने जस्तै म 3-4वटा गाडी जोड्न सक्थेँ, यस बिचमा 4-5वटा घर बनाउन सक्थेँ, मलाई त्यो अवसर आएको पनि थियो। मैले त्यसलाई यो मेरो लागि यो चाहिँ नि नरक हो म भनेर चाहिँ त्यसमा चाहिँ मलाई थुप्रै चुनौती थ्रेटनहरू पनि पाएँ। म एक हातमा जीवन अर्को हातमा मृत्यु लिएर आएको छु। म यस्ता चुनौती र आँखसँग कुनै पनि डराउँदिनँ। जीवनको अन्तिम घडीसम्म म मेरो राष्ट्रको निम्ति र मेरो सिङ्गो नेपाली समाजको हित कल्याणको निम्ति युद्ध गर्छु, लड्छु भनेर लागेँ। आज म लड्छु पनि, सार्थक भएको छु। यो कृत्य जालसाजीपूर्ण कार्य चाहे भ्याकेटमा जाओस्, प्याकेटमा कोचेर कन्टेनरमा हालेरै छोड्छौँ। कुनै हालतमा हामी यो, किनभने हामीले चाहिँ नि यो कुनै कृत्य जालसाजीपूर्ण काम गरेर ल्याएको होइन, यो संविधान सम्मत कुरा छ। यो हुनको लागि यो संविधान च्यातेर फालिनुपर्छ। नेपाल नागरिकता ऐन 63, नेपाल नागरिकता नियमावली 63, नियमावली 63 र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत समाप्त हुनुपर्छ। त्यसपछि मात्र यो तस्कर र माफियाहरूका भरियाले तयार गरेको त्यो भ्याकेट वैधानिकता पाउला।
ल ठिक छ,
यदि आकाशै झऱ्यो पृथ्वी नै उल्लोट पुलोट भयो भने हामी भन्न सक्दैनौँ, अन्यथा हामी वैधानिक धरातलबाट एक इन्च पनि पछाडि हट्दैनौँ।
होइन भने छोडिन्न।
सारा नेपाली नागरिकहरू, जिम्मेदार नागरिकहरू बिम्जिरहनु भएको छ। अब अस्ति हेर्नुहोस्, किर्तिपुरमा भव्य रूपले चाहिँ नि किर्तिपुरका चाहिँ नि नागरिकहरू बिम्झेर चाहिँ नि त्यो कार्यक्रम गर्नुभयो। त्यो अभिनन्दनीय कार्यक्रमलाई म यहीँ नमन गर्छु। अस्ति चाहिँ गौशालामा भयो, अब टोल टोलमा छिमेक छिमेकमा भएछ, तपाईँहरू जस्ता जिम्दा पत्रकारहरूले यसको चाहिँ नि वास्तविकताहरू छ। है, कोभिड भन्नुभयो, कोभिड जस्तै यो भयानक नेपाली नागरिकहरूको अस्तित्व एकैफेर समाप्त पार्ने त्रासको चाहिँ यो कृत्य पास हो।
ल ठिक छ, म तपाईँको फेरि आउँछु। जस्तो नि विश्व सर, उहाँको अभियान, उहाँको काम, उहाँको कर्मसँग तपाईँ पनि जोडिनु भएको छ र यो आम नेपालीको भनेको छ। यो अब रामेश्वर राउत मात्रै दासको मात्रै रहेन, तपाईँको मात्रै रहेन, मेरो मात्रै रहेन, यो आम नेपाली करोड नेपालीको चाहिँ चासोको विषय भयो। जस्तो तपाईँले कोभिडसँग जोड्नुभयो, विश्वको ती असुरहरूको के के गर्ने योजना छ भन्ने कुरालाई यहाँले संक्षिप्तमा भन्नुभयो। यो कुरा रोक्नका लागि हाम्रो देशका नेताहरू किन तयार भएनन् कि यो असुरहरूले देशका जनताका लागि यो घातक काम गर्दैछन्, त्यो कोभिड जस्तै यो राष्ट्रिय परिचय पत्रमा पनि गर्दैछन् भन्ने उनीहरूलाई थाहा नभएर हो, अथवा उनीहरू प्रभावमा परेर हो, अथवा दबावमा परेर हो, अथवा प्रलोभनमा परेर हो, के कारण यो देशका नेता, यो देशको राज्य, यो देशको सरकारवालाहरू चाहिँ यो कुरा बोक्न बाध्य छन्? के लाग्छ यहाँले यो विषयमा पनि पक्कै अध्ययन गरे आउनुपर्छ, के लाग्छ?
मलाई के लाग्छ भनेदेखि सर्वप्रथम त यिनीहरू त्यति अध्ययनशील छैनन् है।
हजुर,
मोस्ट प्रोबेबली यिनीहरू धेरै जसोलाई चाहिँ यसबारेमा थाहा छैन होइन। त्यसपछि अर्को कुरा चाहिँ जो चाहिँ त्यो जुन निकायमा बस्ने हो त्यो सम्बन्धित उसमा तिनीहरूलाई त केही न केही थाहा भएकै हुनुपर्ने होइन, हुन आवश्यक पनि हो। तर उनीहरू चाहिँ बिकेका छन् पैसामा है, किनभने यसमा माथिबाट ती ग्लोबलिस्टहरूलाई त पैसाको त कुरै हो त, संसारकै धनाढ्य भनेपछि त उनीहरू त जति पनि आफ्नो लक्ष्य प्राप्त गर्नको लागि जति पनि पैसा पेल्छन् उनीहरूले होइन। त्यस कारण पैसा प्रशस्तै आएको छ यहाँ र यिनीहरू सबै बिकेका छन् है। कति बुझेर बिकेका छन्, कति नबुझिकन पैसा आयो अब किन कोट्याउने, किन त्यसलाई चाहिँ हामी उ गरिराख्ने, अब मान्ने जे जे भन्छन् त्यही त्यही गर्ने भनेर त्यसरी बिकेका छन्। र तर यिनीहरूले चाहिँ नि के बुझ्नु एउटा आवश्यक छ भने उनीहरू बिकेर आफ्नो स्वार्थ दुई चारवटा घर बनाउलान्, गाडी बनाउलान् होइन, किन्लान्, त्यही हो। तर के छ भने सारा नेपालीको त जिन्दगीसँग खेले नि त उनीहरूले त है। कतिजना यही क्रममा अब यो कोभिडकै भ्याक्सिन लिएर कति मऱ्यो, अझै मर्छन् भन्ने यस्तो
बरु कोभिडको बेलाभन्दा अहिले मान्छे चाहिँ हार्ट एट्याक भएर मरिरहेछ, ब्रेन स्ट्रोक भएर मरिरहेछ, मान्छे अचानक मरिरहेछ, त्यो कोभिडको खोपले हो त्यो?
हो। त्यही त हो, त्यो त्यही त यो रोगभन्दा खोप खतरा हो। रोग त मैले भने नि 0.3% मात्रै हो त्यसको डेथ रेट, त त्यो त नगन्य हो त्यो है। तिनीहरूले त त्यत्तिकै त्यो त अनावश्यक चाहिँ त्यो झुटा PCR test गरेर सबै तपाईँ नि बिरामी, तपाईँ नि सबै कोभिड कोभिड भनेर चाहिँ हल्ला फिजाएको मात्रै हो। तर एक्चुअली रोग त्यति खतरा थिएन। त्यो रोगपछि यिनीहरूले जुन भ्याक्सिन बनायो नि त्यो भ्याक्सिनै होइन, फर्स्ट अफ अल भ्याक्सिन बनाउने सिद्धान्त अनुसार बनेको होइन त्यो त। त्यसमा त विभिन्न साँपको पोइजन, साँपको भेनमहरू त्यसमा मिसिएको छ है। के अरे चाइनिज क्रेत र चाइनिज किङ कोब्रा लगायत अन्य चाहिँ नि 18 किसिमको चाहिँ नि साँप र त्यो विभिन्न थरीहरूको चिजहरूको चाहिँ नि त्यसमा भेनम चाहिँ उसमा छ। र ग्राफिन अक्साइड भन्ने चाहिँ नि अर्को एउटा चाहिँ नि खतरनाक तत्त्वहरू छ। त्यस्तै गरी न्यानो पार्टिकलहरू छ, सेल्फ एसेम्ब्लिङ भन्छ, जो चाहिँ भित्र गएर आफै चाहिँ नि जोडिने है, त्यो कम्प्युटरसँग म्याच हुने त्यस्तो त्यस्तो चिजहरू त्यसमा हालेको छ। अब त्यसले गर्दाखेरि बिस्तारै अब त्यसो त्यो 5G को र के के को चाहिँ त्यो उयोहरू बढाइदियो भने त्यसले पनि रिमोटबाटै कति मान्छे चाहिँ नि मर्छन् भनेर भनिरहेको छ। त्यो दिन आउँदैछ, अझै धेरै डरलाग्दो किसिमले मान्छे मर्छन् भनेर चाहिँ दुई दिन अगाडि मैले एउटा साइन्टिस्टको मैले ऊ पढेको थिएँ। त्यस कारणले यो चिजहरू सबै चाहिँ नि यसबाट चाहिँ भइरहेछ र रोगभन्दा यो कोभिडको इन्जेक्सन झन् खतरा हो। र यसमा चाहिँ मान्छेले त्यति ध्यान दिएको छैन, डक्टरहरूले पनि यसमा केही बोल्दैनन्। नेपाली विदेशकै डक्टरहरू र साइन्टिस्टहरू त बोलिरहेछन्, नेपालीमा त कुनै एउटा हाम्रो एकजना सम्मोद आचार्य भन्ने अस्ति आउनु भेट्नुभएको थियो नि, उहाँले चाहिँ बोल्नुभएको छ एलोप्याथीको डक्टर। अरू अरू डक्टरहरूले कसैले पनि नबुझ्या हो कि नबोल्या हो थाहा छैन, तर एकदम सुनसान छ हाम्रो नेपाली दिनहरू आउँदैछन् भनेर प्रेडिक्ट मैले भनेको होइन फेरि यो है, त्यो प्रेडिक्ट गर्नेहरूले गरिरहेछन् होइन।
भनेपछि अझै दर्दनाक र डरलाग्दा दिनहरू पो आउने रहेछ
त्यस कारणले चाहिँ नि यो चाहिँ एकदम खतराको स्थिति छ र यो बुझेर हाम्रो देशको जनताहरूलाई बचाउनलाई चाहिँ नि नेताहरूले चाहिँ उ गर्नुपर्ने, तर उनीहरूले चाहिँ आफ्नो स्वार्थको लागि पैसा बिकेर चाहिँ
यो राष्ट्रिय परिचय पत्र त्यसैसँग जोडिएको छ। यो सबै बायोडाटा लिने, बायोडाटा लिइसकेपछि यो स्वदेशमा या विदेशमा जहाँ भए पनि तिनीहरूलाई यसैको माध्यमबाट क्याप्चर गरेर यिनीहरूको साम्पतिक, यिनीहरूको वैयक्तिक अधिकार, यिनीहरूको चाहिँ गोपनीयताको हक लगायतका यसलाई चाहिँ खिचेर क्याप्चर गर्ने अभियान।
क्याप्चर गर्ने।
यो राष्ट्रिय परिचय पत्र परिचय पत्रै होइन, जसले चाहिँ नि अब आफ्नै पहिचान समाप्त पार्छ।
अब यो राष्ट्रिय परिचय
अब हाम्रो संसारमा दुईटा तत्त्व हुन्छ, एउटा जीवित अर्को निर्जीव। जीव र निर्जीव दुवैको आफ्नो चाहिँ पहिचान हुन्छ नि त, छ नि। यो विज्ञान सम्मत कुरा हो। त हामी नेपालीहरू यति सानो भूगोलमा यति धेरै जात जातिहरूको चाहिँ भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, पहिचान, हाम्रो पोसाक सबै छ। तब त्यो पहिचान समाप्त पार्ने, हेर्नुहोस्, म पुरुषलाई टोपी लाउन नदिने, महिलालाई सिन्दुर पोते यो सबै के पनि लाउन नदिने। त्यो तस्बिर हेर्नुभयो भने तपाईँ कङ्काल, तपाईँको तस्बिरले तपाईँलाई तर्साउँछ। अब श्रीमान श्रीमतीको तस्बिर तर उफ्रिन्छ। त्यो किन गरेको रहेछ भन्दाखेरिमा त्यो राष्ट्रिय परिचय पत्र नामको पासो लिने मान्छेलाई मारियो अथवा यहाँ मारियो अथवा स्वदेश या विदेशमा कहीँ पनि मारियो भनेदेखि त्यसको शनाखत हुन नसकोस्। शनाखत भयो भने त उसले चाहिँ नि कानुनी रूपले चाहिँ उसको चाहिँ नि दाबी गर्छ नि त। त्यो दाबी पुग्न नसकोस्, मारेपछि त्यो किट के भुसुना मारे जस्तै, किट एउटा भुस्या कुकुर मरे जस्तै मरे मरे पार्न सकियोस्। र त्यसको चाहिँ त्यो रेटिनाबाट तपाईँको चाहिँ बायोमेट्रिक लिन्छ। त्यो बायोमेट्रिक लिँदाखेरिमा उहाँले अघि भन्नुभयो जस्तै तपाईँको केमिस्ट्री के गर्ने, तपाईँको शरीरमा के केमिस्ट्री रहेछ, उहाँको शरीरमा अर्को शरीरमा के के केमिस्ट्री रहेछ, त्यो लिएर यदि त्यो केमिस्ट्रीबाट त उसले चाहिँ केही तत्त्व लिनु तपाईँलाई इन्जेक्सन हालेर मारेर त्यो अर्को बनाउने। यो भयानक अपराधसँग जघन्य मानवीय सभ्यता र मानव जीवनसँग चाहिँ नि अभिन्न रूपले जोडिएको यो पास हो, राष्ट्रिय परिचय पत्रको नाममा जोडेर यो यद्यपि यो परिचय पत्र नै होइन।
अब नि यो होइन, तपाईँले यसको विरुद्ध यति लडिराख्नु भएको छ, अब यसको लागि चाहिँ त्यत्रो 17 अर्ब 16 अर्ब खर्च भइसक्यो।
यो
अब यो राष्ट्रिय हितकोमा कसरी प्रयोग गर्ने र यो संविधान सम्मत आदेश चाहिँ तपाईँले गराउनु भयो, तर यसलाई सरकारले पालना गर्दैन। न्यायाधीश, मन्त्रालय र विधिको शासन कहाँ पुग्यो? अब न अन्तरिम आदेशको पालना हुन्छ, न चाहिँ यो पैसा चाहिँ तपाईँ र हाम्रो टाउकोमा ऋण राखेर विश्व ब्याङ्कबाट ल्याएको ऋण चाहिँ यो बनाउन खर्च भइरहेको छ। यो राष्ट्रहितमा कसरी प्रयोग गर्ने र यो आदेश कसरी चाहिँ राष्ट्रहितमा प्रयोग गर्ने त हेर्नु त।
अब हेर्नुहोस्, अत्यन्त राम्रो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब यी तस्कर र माफियाहरूका भरियाहरूले, यी अत्याचारी आतताईहरूले जुन खर्च गरे यिनीहरूका घर घरनाबाट गरेनन्, तपाईँ हाम्रै रगत पसिनाबाट सञ्चित राज्य कोषबाट र तपाईँ हामीलाई नै ऋणको भारी बोकाएर यिनीहरूले यो खर्च गरे र यो खर्च गरेर तपाईँ हाम्रै खर्च गरे र हाम्रो नै तथ्याङ्क सबै यिनीहरूले चाहिँ बेचे। र अब यो के गर्नुपर्छ भने मलाई त्यहाँको एउटा चाहिँ नि व्यक्तित्वले के भन्नुभयो भने तपाईँहरूले जुन अभियान गर्नुभयो हामी यसका पक्षमा शतशः हामी समर्थन गर्दछौँ। हामीलाई पनि यो लिने इच्छा छैन। यदि हामीले यो नलिएको खण्डमा हामीलाई सरुवा गरिदिन्छ, कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ हाम्रो पनि कुनै ठेगान छैन। तर यो नेपाली सरोवरमा त्यो जति पनि यिनीहरूले कम्प्युटरमा लोड गरेर यिनीहरूले पठाएका छन् त्यो सम्पूर्ण कुरा रद्द गरेर जति नेपालीहरूको चाहिँ त्यो यो बायोडाटा लिएका छन् त्यो नेपाली सरोवरमा सुरक्षित राखेर यसको चाहिँ डिस्पोजल, यसको चाहिँ रद्द गर्नु अनिवार्य छ। र अब हामीले चाहिँ अहिले पैसा र यिनीहरूले एकमात्र रटन जहिले पनि अघि उहाँले भन्नुभयो पैसा र प्रविधि, जहिले पनि पैसा र प्रविधि यिनीहरूले चाहिँ अदालतमा त्यो जति पनि लिखत जवाफ हराएका छन् जम्मै त्यो पैसा र प्रविधिसँग जोडेका छन्। हामी पनि पैसाका विरोधी होइनौँ, प्रविधिका शत्रु पनि होइनौँ। प्रविधि र पैसा भनेका यी तस्कर र माफियाहरूले उत्पादन गरेर हामीलाई हाम्रो दया मायाले हामीलाई टिका लगाएर दिएको दक्षिणा होइन। त्यो पैसा र प्रविधि जसरी तस्कर र माफियाहरूलाई आवश्यक छ, यी तस्कर र माफियाका भरियाहरूलाई आवश्यक छ, तपाईँलाई पनि आवश्यक छ, हामीले सबैलाई आवश्यक छ नि त। पैसा नभए पाइलो चल्दैन। अहिले आएको यो प्रविधिलाई पनि यसलाई कन्टेनरमा हालौँ र हामी जङ्गली युगमा जाउँ हामीले भने होइनौँ। त्यही पैसा र प्रविधि प्रयोग गरेर कोही चन्द्रमामा पुगिसके, कोही मङ्गल ग्रहमा पुगिसके। अहिलेको चाहिँ आएको आधुनिक सुख सुविधाबाट आफ्ना नागरिकहरूलाई महिमान्वित बनाएका छन् भने त्यही पैसा र प्रविधिको आवरण देखाएर हामी नेपालीहरूले चाहिँ आफ्नो अस्तित्व र महत्त्व समाप्त पारेर हामी कीट पतङ्गभन्दा पनि तल्लो स्तरमा जानुपर्ने हुनसक्छ? यो त हुँदैन नि त। यो हामीलाई कपोल कल्पित भ्रमित बनाएर, भ्रम बनाएर यिनीहरूले जुन दुष्प्रयास अत्याचार गरेका छन्, यो अत्याचार यिनीहरू जिम्दा लासमा परिणत भइसकेका छन्। अब तपाईँ हामी सम्पूर्ण जिम्दा नागरिकहरू बिम्झ्यौँ भनेदेखि यो टाइनी पार्ट्स अफ इलिमेन्ट्स हो, त्यो 5 मिनटमा यो सम्पूर्ण कुरा सिद्धिन्छ। र अर्को कुरा तपाईँले अहिले राम्रो कुरा भन्नुभयो, अब यो जति पनि पैसा खर्च भएको छ तपाईँले खर्च गरे होइन, मैले खर्च गरेको होइन, त्यो सर्वसाधारण नागरिकहरूले उनीहरूको सुख सुविधा दिएर खर्च गरेको त होइन नि त।
ती सर्वसाधारण नागरिकहरूको संविधानले दिएको अधिकार खिचेर विश्व बैंक लगायतका सहाराबाट ऋण लिएर तिनीहरूलाई ऋण भार बोकाएर उनीहरूको अधिकार संविधान विपरीत मास्ने दुष्प्रयास गरे हो नि त। त यिनीहरूले जसले चाहिँ कुन समयमा कसको पालामा त्यो ठगी छानेले गर्यो एउटा सम्झौता, यो संविधान विपरीतको सम्झौता भएको हुनाले त्यो बेलामा भएको त्यो सम्झौतालाई रद्द गराएर त्यो कति खर्च भयो र त्यो यिनीहरूका घर घरनाबाट क्षतिपूर्ति हर्जना राज्य कोषमा दिलाएर नेपाली नागरिकहरूको वैधानिक अधिकारलाई जोगाउनुपर्छ। र यो काम गर्ने सरकारको हो। अहिले सरकार छ कि छैन थाहा छैन, होइन?
तर तपाईँहरू प्रयास गरिरहनु भएको छ।
हामी अब न्यायिक धरातलमा छौँ।
अब म विश्व सर कहाँ आउँछु? जस्तो यसअघि तपाईँलाई चाहिँ खास छोको चाहिँ राष्ट्रिय परिचय पत्रको कारण चाहिँ तपाईँ कतै जानुपर्ने थियो, तपाईँको पासपोर्ट नवीकरण गर्दाखेरि राष्ट्रिय परिचय पत्र आवश्यक पर्यो र तपाईँ यसका विरुद्ध लड्न सुरु गर्नुभयो, बनाउनु भयो राष्ट्रिय परिचय पत्र र पासपोर्ट नवीकरण त गर्नु पर्ला नि, जान पर्ला यताउता कतै, के भयो अहिले, के भइरहेछ तपाईँको?
सुरुमा त मेरो त्यही अब विदेशबाट एउटा अफर आयो अमेरिकाबाट, त्यहाँ एउटा फेस्टिभलमा भाग लिएर सम्मान कार्यक्रममा सम्मान ग्रहण गर्न मलाई आमन्त्रण गरियो होइन।
हजुर,
अनि मेरो ठ्याक्कै त्यति नै बेला पासपोर्ट सकिन लागेको थियो, अनि त्यसलाई रिन्यू गर्नु पर्यो। अनि रिन्यू त्योभन्दा अगाडि पनि अब यो राष्ट्रिय परिचय पत्र नभइकन दिँदैन भन्ने त सुनेको थिएँ, तर आफूलाई परेको थिएन प्रत्यक्ष होइन। त्यो भएको हुनाले मैले त्यति त्यसलाई वास्ता गरेको थिइनँ। तर अब आफैलाई परेपछि अनि गएँ म। अनि त्यसपछि गएर अनि त्यहाँ भेटेँ, त्यहाँ यो राष्ट्रिय परिचय पत्र नभइकन त पासपोर्ट दिँदैन भन्यो, रिन्यू हुँदैन भन्यो। भनेपछि मैले त्यहाँको गएर हाकिमहरूलाई भेटेँ, अनि उनीहरूले पनि त्यही भने। अनि त्यसपछि मैले भने यो त नागरिकता प्रमाणपत्रले नै गराउनु भनेको छ रहेछ नि त नि सर्वोच्चबाट भन्दाखेरि त्यसरी हुँदैन भनेर मलाई फर्काएँ होइन।
फर्काए।
फर्काएपछि अनि मैले उहाँलाई भेटेँ, अनि यो यसमा त केही गर्नै पर्यो अब है, एक्टिभली नै गर्नु पर्यो, प्यासिभ भएर त भएन भनेर अनि एक्टिभली गर्ने क्रममा उहाँसँग गएर अनि त्यसपछि रिट दर्ता गऱ्यौँ सर्वोच्चमा। त्यो मुद्दा जित्यो पनि होइन, जित्यो पनि। त्यसपछि अनि उहाँ र म नै फेरि त्यो उसमा गयौँ, पासपोर्ट अफिसमा कार्यालयमा गएर त्यहाँको हाकिमलाई भेटेर भनेपछि उसले त्यस्तै लटरपटर पारेर गरेर अनि त्यो सर्वोच्चको प्रत्यक्ष हामीलाई चाहिँ चिठी आएको छैन भनेर फर्काइदियो। त्यसपछि चाहिँ अनि म पनि अलिक निराश पनि भएँ। अनि अब कति फलोअप गर्ने के गर्ने, अब मैले चाहिँ त्यो चाहिँ एक किसिमले छोडिदिएको छ नि। अब उहाँले के भन्नुहुन्छ होइन, अब उहाँले के गर्नुहुन्छ, अगाडि के सल्लाह दिनुहुन्छ, तर मैले चाहिँ त्यसपछि चाहिँ अगाडि बढेको छैन। तर अहिले भर्खर पनि मेरो चाहिँ नि उहाँ मेरो अब छोरी एउटा अस्ट्रेलियामा छ, एउटा मुम्बईमा चाहिँ अब त्यो हिन्दी सिरियलहरूमा खेल्छ होइन, निरिसा।
हजुर,
अनि जेठी छोरी चाहिँ नि निकेमा बस्नेत भन्ने अस्ट्रेलियाको ब्रिस्बेन सहरमा छ। अनि उसको चाहिँ नि मार्चमा बिहा हुँदैछ होइन, विदेश केटासँग बिहा हुँदैछ। अनि उसले चाहिँ अब अहिलेदेखि नै पासपोर्टको उता एप्लाई भिसाको लागि त के के प्रक्रिया गर्नुपर्छ अनि बोला यहाँ अहिले बस्दा बस्दा पनि यहाँ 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 हेर्नुहोस् न पासपोर्ट भयो भनेर, पासपोर्ट भयो भनेर हिजो।
अब के भन्ने त, अब
अनि हिजो छोरोले फोन गरेको थियो, ड्याडी के फोन पासपोर्ट भयो के हो के भन्नु, पासपोर्ट त छ नि अब रिन्यू पो गरेको छैन भन्दा। अनि के गर्नु भन्दा अब म त त्यो रिन्यू गर्नु पऱ्यो, त्यो राष्ट्रिय परिचय पत्र लिएर रिन्यू गर्नु पऱ्यो भने त म त लिन्न भने। अनि अब आफ्नै छोरीको बिहा भने कहाँ त्यसो भन्नु मिल्छ र भने अब फ्यामिलीबाट प्रेसर आउनु थालिसक्यो होइन। भनेपछि अब तैपनि म चाहिँ अब यो राष्ट्रिय परिचय पत्र त कुनै हालतमा पनि म लिन्न भन्ने मेरो अडान छ।
छोरीको बिहेमा नजाने।
अब उता अमेरिकाको कार्यक्रम पनि छोडिदिएँ, अब यता पनि अब छोड्नु पर्ला जस्तो स्थिति आइसक्यो
यस्तो हेर्नुहोस् त, यो त तपाईँ उदाहरणको पात्र हुनुभयो। कति मान्छेलाई यस्तो पीडा होला हेर्नु त, कस्तो कस्तो न्याके होला नेपाली जनता।
हो नि। अब अरूले त के धेरै जसोले त के गर्छन् भने अब गर्नु परिहाल्यो ल गरौँ जाउँ भनेर धेरैले त्यसो गर्छन् होइन। म्याक्सिमम् म चाहिँ त्यस्तो पक्षमा छुइनँ म।
तपाईँ गर्ने पक्षमा हुनु
अब यस बिचमा अब त्यो सर्वोच्चको त्यो आदेशको उस हिसाबले एकचोटि फेरि प्रयास गर्नेछौँ होइन। अब त्यस बिचमा भयो भने भयो, भएन भने त अब नजाने नै।
नजाने। अब माघ 1 गतेदेखि त सरकारले अब सबै कारोबार, ब्याङ्किङ कारोबार अथवा जग्गा किनमेल जम्मै गर्दा राष्ट्रिय परिचय पत्र नभई नगर्ने भनेर तयारी गर्दैछ। अब के गर्नु त?
अब यसमा चाहिँ मेरो चाहिँ के विचार छ भनेदेखि नि, अब सकेसम्म धेरैभन्दा धेरैले अवज्ञा गरेर यसलाई चाहिँ नि विरोध गरेर
सबै सडकमा आउनु पर्यो होइन,
सडकमा आएर अनि नलियो भने त केही लाग्दैन। अब उसलाई गाह्रो पऱ्यो एकजना गयो, उसलाई गाह्रो पऱ्यो ऊ पनि गयो, गएर यसरी गर्दै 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 सबैले लियो भने त पछि दुई चारजना मात्रै भएपछि त्यो बाध्य हुन्छ।
त्यो पनि बाध्य हुनुपर्छ लिन,
त्यस कारण यसमा अहिले नै हामीले किनभने सबैले अवज्ञा गर्नु पर्यो र किनभने यो बिस्तारै च्याप्दै ल्याएर हाम्रो घाँटी यहाँको हामीलाई मार्न खोजेको हो।
सबैले अवज्ञा गर्नु।
हेर्नुहोस् है, यो ग्लोबलिस्टहरूको ऊ नै हामीहरूको जनसंसारको जनसङ्ख्या घटाउने भने यो चाहिँ सुन्न अपत्यारो लाग्ला त एकदम यो फ्याक्ट कुरा हो। तपाईँहरू ठुल्ठुलो साइन्टिस्ट ठुल्ठुलो बोलेको चाहिँ वर्ल्डको ऊहरू हेर्नुहोस् है, एकदम सबैले भनिरहेको छ यो हामीलाई मार्ने नै षड्यन्त्र हो है। त्यस कारणले चाहिँ यो हामीलाई मार्ने षड्यन्त्र हो। तपाईँहरू गएर अहिले नै स्वीकार गर्नुहुन्छ, घाँटी थापेर चाहिँ मार भन्नुहुन्छ भने चाहिँ त्यसलाई केही भन्नु छैन। नभएदेखि सबै जनता मिलेर यसलाई चाहिँ विरोध गर्ने बेला भएको छ। नेपालीहरूले गरेन भने अलिक दिनमा चाहिँ नि एकदमै ठुलो समस्या हुन्छ। त्यति बेला चाहिँ केही गरेर पनि अनि हामी चाहिँ उम्किन सक्दैनौँ।
अब यसमा जस्तो नि वैशाख माघ 1 गतेदेखि सरकारले यसलाई अनिवार्य गर्दैछ, जग्गा किनमेलदेखि लिएर सारा, नत्र सबै ठप्प हुने भइगयो। सास फेर्न पनि राष्ट्रिय परिचय पत्र देखा भन्ने दिन आउला कि भन्ने डर लाग्न थालिसक्यो होइन।
आउँछ, त्यो आउँछ,
अब त्यसो भएपछि त मान्छे त अल्पत्रै मर्ने भयो। अब संसारका कुन कुन देशमा छ यो राष्ट्रिय परिचय पत्रको प्रावधान? तपाईँले त अध्ययन पनि गर्नुभएको छ।
एउटा कुरा म भनौँ है त्यसमा है, मैले अहिले लेटेस्ट बुझेअनुसार चाहिँ यो ग्लोबलिस्टहरूको उसले नै यो चाहिँ धेरै ठाउँमा लागू गर्न खोजेको हो है, लोकल मान्छे लोकल ऊ भन्दा पनि। र अनि अहिले जुन ट्रम्पले जुन जिते नि राष्ट्रपति, अनि उनी चाहिँ यसको त्यति पक्षमा छैनन् है।
हो,
र किन यो धेरै जस्तो यस्तो चिजहरूको नीति नियमहरू चाहिँ अमेरिकाबाटै बनेर आउने हो। अमेरिकाले नै ऊ दादागिरी संसारको ऊ नै हो है। र उसले यो लागू गरेको पनि त्यहीँबाटै हो। यो बिलगेट्स सिलगेट्स, यो फाउची साउची के के भन्नेहरू, यो बाइडेनहरू सबै त्यहीँका हुन् है। अब त्यहीँबाट नै अब यो अहिले जुन सरकार
ट्रम्प आउनु चाहिँ सकारात्मक सन्देश पनि हुन सक्छ होइन, सङ्केत।
सकारात्मक सन्देश हुनसक्छ, मानिसहरूले आशा पनि गरेका छन्, तर उनलाई पनि के भन्छन् भनेदेखि यो जाइनिस्ट भन्ने यो जुनहरू हुन्छ नि, जाइनिस्ट भन्ने बुझ्नुहुन्छ, यो सायद इजरायली मूलकोहरूलाई त्यो भन्छ है, ज्युजहरू है।
ज्युजहरू,
त्यो जाइनिस्टहरूले चाहिँ एकदमै यो ट्रम्पलाई जिताउनलाई उसको चाहिँ धेरै
अब धेरै पैसावाल परे ज्युजहरू होइन,
उनीहरूले अहिले सहयोग गरेको रहेछ। त्यस कारण उनीहरूको पक्षको विरोधमा चाहिँ उनीहरू डाइरेक्टली जान सक्दैन। तर यो कुरामा चाहिँ उसले पनि सहयोग गर्ला जस्तो, यसलाई चाहिँ नमान्ला जस्तो। उसले अर्को कुरा यो डब्लुएचओले चाहिँ पेन्डेमिक ट्रिटी अथवा पेन्डेमिक के भन्ने एउटा उसले निकालेको छ नि, त्यसमा चाहिँ डब्लुएचओले चाहिँ जहाँ जतिखेर पनि जुनै देशमा पनि पेन्डेमिक भनेर घोषणा गरेर जुनसुकै ऊ के अरे भ्याक्सिन पनि लाउन सक्ने र त्यो देशको कानुनभन्दा माथि हुने, उसले के देशले के गर्न नसक्ने, यो उनीहरूले डब्लुएचओले लाउन खोजेको छ। तर यसको चाहिँ नि ट्रम्प चाहिँ फेरि त्यसको विरोधी हो है। ऊ प्रेसिडेन्ट हुँदाखेरि डब्लुएचओलाई चाहिँ जुन अमेरिकाले दिने चाहिँ नि जुन जुन ग्रान्ट हुन्थ्यो त्यो ग्रान्ट उसले रोकिदिएको थियो है।
ग्रान्ड।
त्यो रोकेपछि अनि बिल गेट्स चाहिँ नि यो ऊहरूको चाहिँ एकदम ठुलो एउटा चाहिँ नि फाइनेन्सियल सपोर्टर यस्तो यस्तो चिजहरूको यो पपुलेसन घटाउने आदिमा चाहिँ त्यसको पनि ठुलो हात छ है। र यो ट्रम्प चाहिँ त्यसको विरोधी थियो, त्यस कारणले यसमा केही आशा चाहिँ गर्न सकिन्छ, तर पनि जाइनिसहरूको कन्ट्रोलमा चाहिँ हुन्छ छ भन्ने कुरा।
अब माग्दा जस्तो माघ 1 गतेदेखि लागू गर्यो भने त अर्को एउटा ठुलो खतरनाक हुने भयो। यो कुन कुन देशमा उहाँले भने जस्तो अब ट्रम्पसँगै जोडिएला यो कुन कुन देशमा छ, कुन तरिकाले यो परिचय पत्र छ, नेपालको र त्यो विदेशको के भिन्नता छ, र यथार्थमा यो राष्ट्रिय परिचय पत्र चाहिँ को रटान चाहिँ यति धेरै लाउनुको पछाडि कारण चाहिँ के छ?
हजुर। अब अब यो संसारका कुनै पनि देशमा यो प्रकृतिको कोही पनि छैन। हेर्नुहोस्, अब मैले तपाईँलाई बेलायतको उदाहरण दिएँ। बेलायतले त्यति बेला डिस्पोजल गरेर उसले आफ्नो परम्परागत जे छ त्यसैलाई नै उसले सर्वोपरि मानेर आफ्नो राष्ट्र र नागरिकहरूको हित प्रवर्धनको लागि सर्वोपरि दिएको छ। र मैले तपाईँहरूलाई बारम्बार भनेको छु, अमेरिकामा ग्रिन कार्ड छ, उसको आफ्नो पहिचान आफ्ना नागरिकहरू पहिचान अनुसार छ, अरूले जतिसुकै प्रयास गरे पनि त्यो सम्भव छैन। अस्ट्रेलिया र क्यानाडामा उनीहरूको चाहिँ उनीहरूको बेग्लै किसिमको छ, पिआर छ, पर्मानेन्ट रेसिडेन्ट भिसा, उनीहरूको आफ्नै प्रकृतिको छ। र अहिले संसारमा 234वटा राष्ट्रहरू छन्। 234वटा राष्ट्रमध्ये 197 राष्ट्र संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्रहरू छन्। ती संयुक्त राष्ट्रसङ्घ 234 र ती 197 राष्ट्रहरू, ती कुनै पनि राष्ट्रले नेपालमा अहिले जुन प्रकृतिको चाहिँ यो राष्ट्रिय परिचय पत्र आवरणमा सम्पूर्ण नेपालीहरूको बायोमेट्रिक लगायतका उसको उनीहरूको चाहिँ नि तथ्याङ्कहरूलाई एकसाथ समाप्त पारेर हामीलाई चाहिँ नि किरा फट्याङ्ग्राभन्दा तल्लो स्तरमा लाने छन्। यो नेपालमा मात्रै भएको छ। यो यसलाई चाहिँ बदर गर्ने कुरामा छिमेकी देश भारतको एउटा चाहिँ दर्बिलो नजिर सिद्धान्त पनि हामीसँग भर्खरै छ। भारतमा पनि 1947 सालमा वितरण गरेको रासन आधार कार्डलाई यसरी नै चिप्स हाल्ने चाहिँ नि उनीहरूले त्यो यो प्रयास गरेका थिए। त्यहाँको सर्वोच्च अदालतले यसलाई बदर गरिदियो र कुनै पनि हालतमा नागरिकहरूको स्वतन्त्रतालाई सरकारले हटाउने कटाउने गर्न पाउँदैन। 1947 सालमा जुन किसिमको आधार कार्ड दिएको छ त्यसै अनुरूप चाहिँ नि सबै नागरिकहरूको अधिकार रक्षा हुनुपर्छ भनेर भारतको सर्वोच्च अदालतले फैसला दियो। त्यो हाम्रो लागि एउटा चाहिँ नि अविस्मरणीय नजिर हो। जस्तो चाहिँ नि हेर्नुहोस्, भारतमा चाहिँ आफ्नो भूगोल आफ्नो भूभागसहित विक्रम 1816 को सन्धि अनुसार चाहिँ नि भारतमा रहेका चाहिँ नि भारतीय नेपाली मूलका भारतीय नागरिकहरूलाई सर्वोच्च अदालतले प्रवासी भन्ने एउटा फैसलामा गर्यो। 2080 सालमा सारा भारतमा बस्ने भारतीय नेपालीहरूले हामी भूगोलसहितको चाहिँ नि भारतमा बस्ने नेपालीहरू कसरी हामी प्रवासी भयौँ, त्यो संशोधन भएन भनेदेखि हामी जीवन बलिदान गर्छौँ, त्यो अधिकार हामी रक्षा गरेरै छोड्छौँ भनेर भनेपछि भारतको सर्वोच्च अदालतले आफ्नो फैसलाबाट प्रवासी भन्ने शब्द संशोधन गर्यो। त अब हाम्रो देशमा अहिले हामीले यो राष्ट्रिय परिचय पत्र जुन उठाएका छौँ, यो हामीले कपोल कल्पित कथाको धुङ्नी बनाएर गएका छैनौँ। संविधानको धारा प्रस्तावनादेखि संविधानको धारा 3, संविधानको धारा 9(3), संविधानको धारा यो चाहिँ नि अनुसूची 2 को 10, 11, 12, 13, 25, 28, 29 लगायतका संविधानको संवैधानिक प्रावधानले सम्पूर्ण नागरिकहरूलाई प्रत्याभूत गरेको अधिकारको पृष्ठभूमिमा रहेर हामी यो गएका छौँ। त राष्ट्रले तय गरेको विधि, संविधान र अन्तर्राष्ट्रिय न्यायालय, संयुक्त राष्ट्रसङ्घ, युनेस्को घोषित नीतिको समेत नीतिलाई विधिलाई मान्दिनँ भनेर चोर डाँका ज्यानमा र एकछिन भन्नु, चोर डाँका ज्यानमा र हत्यारा आतताई अत्याचारीहरू मात्रै हुन् नि त।
अब ठिक छ।
के सरकारमा बस्नेहरू चोर डाँका ज्यानमा र हत्यारा अपराधी अत्याचारीहरूको प्रतिनिधित्व गर्न सक्छ सरकारले? अहिले हामीले चाहिँ सरकारको विरोध, सरकार भनेको त सिङ्गो राष्ट्र र सम्पूर्ण नागरिकहरूको अभिभावकीय भूमिका निर्वाह गर्ने संस्था हो नि त। त्यो मैले मेरो अधिकारको लागि हो, म तपाईँको अधिकारको लागि, उहाँको अधिकारको लागि हो। सरकारले तीन कालको चाहिँ नि नेतृत्व गर्नुपर्छ। विगत भएका हाम्रा पूर्वजहरूले जोगाइदिएको बचाइदिएको अस्तित्वलाई कसरी संरक्षण गर्ने, वर्तमानमा जीवित रहेका सम्पूर्ण नागरिकहरूलाई संविधानले प्रत्याभूत गरेको अधिकारको रक्षा गर्दै जन्मन बाँकी नागरिकहरूको समेत उसले हित रक्षाको परिकल्पना गरेर उसले चाहिँ आफ्ना योजना परियोजनाहरू ल्याउनुपर्छ। यसरी तस्कर र माफियाहरूको भरिया बनेर 2% तस्कर र माफियाहरूलाई चाहिँ आर्थिक लाभ हुन्छ भनेर 98% सम्पूर्ण नागरिकहरूको अधिकार समाप्त पार्ने अधिकार राख्छ भने त्यो सरकार सरकार हुँदैन। र यो तस्कर र माफियाहरूका भरियाहरूलाई सम्पूर्ण नागरिकहरू मिलेर यो सचिवले हेर्नुहोस्, त्यो यस्तो सचिव हुन्छ, यस्ता निर्देशक हुन्छन्, यी त देख्नका डाल खानाका काल पृथ्वीका भार हुन् यिनीहरू। यिनीहरूले हाम्रो रगत पसिना खाएर जुन चाहिँ यो नेपाल र नेपालीमाथिको अत्याचार गरेका छन्, अन्यायोपार्जितम द्रव्यम 10 वर्षाणि तिष्ठन्ति प्राप्ते एकादशे वर्षे समूलम च विनश्यति। यो हुन्छ। कौरवसँग सबै कुरा थिएन, आज कहाँ गयो कौरव? हेर्नुहोस्, आज नेपाल आमालाई कौरव सभामा निर्वस्त्र बनाइएकी द्रौपदीको अवस्थामा नेपाल जननीलाई पुर्याइएको छ। अब मलाई लाग्छ यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र श्रीर्विजयो भूतिर ध्रुवा नीतिर्मतिर्मम। यो हुन्छ।
अब विश्व सर, जस्तो अब म अन्तिमतिर छु कार्यक्रमको, उहाँले आह्वान गर्नुभयो, तपाईँहरू जोडिँदै आउनु भएको छ, सम्भव देख्नुहुन्छ नागरिक स्तरबाट? तपाईँहरू त सार्वजनिक कार्यक्रम पनि गर्नुभयो, खुल्ला ठाउँमै गर्नुभयो, हामी पनि सहभागी थियौँ, तपाईँ निरन्तर लागिरहनु भएको छ यो उमेरमा पनि सम्भव छ नागरिक स्तरबाट विरोध भएर रोक्न सकिन्छ? के भन्नुहुन्छ जो आम नागरिक, तपाईँलाई पनि कतिपयले आइडल पर्सन मानेर तपाईँको कार्यक्रम हेर्नुहुन्छ, विगतमा सिनेमा पनि हेर्नुभयो, तपाईँको कोभिडको विरुद्धका कुरा पनि हेर्नुभयो, पुस्तक पनि खोजिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
यो चाहिँ अब नेपालीहरू त्यति अवेर नै नभएको देखेँ कि मैले है। एउटा सर्टन एउटा ग्रुप छ होइन, तिनीहरू चाहिँ अवेर छन्। र आम जनता, आम नेपाली नागरिकहरू चाहिँ यस विषयमा त्यति चासो पनि लिएको देखिँदैन, केही गर्लान् जस्तो पनि अहिलेको उसबाट त।
अब उहाँहरू त आह्वान गर्नु पर्ला नि त।
होइन, म लाग्छ, म
अब हामीले चाहिँ यस्तै कार्यक्रमहरू अझ बढाएर अझ अरू अरूबाट पनि, हामी जस्तो अरू अरू पनि छन्, उनीहरूलाई पनि बोलाएर यसलाई चाहिँ एकदम व्यापक गरेर एकदम जनमानसमा यसलाई पुर्याउन सक्यो भने चाहिँ, र अनि सबैले विरोध त्यसको चाहिँ नि है अवज्ञा गरेर अनि विरोध गरेर अनि सबै
तर सबै विरोधमा छन् क्या। तपाईँहरूको अन्तर्वार्ताको मुनि प्रतिक्रिया हेर्दा सबै विरोधमा छन्, समाचारका मुनि प्रतिक्रिया हेर्दा सबै विरोधमा छन्।
अब त्यसमा मात्रै भयो भने त फेसबुकमा उसमा मात्रै कमेन्ट गरेर त्यसमा मात्रै विरोध भएन भनेपछि अब यो जो जसले गरिरहेछ तिनीहरूको अब कठालो समाउने हो कि के गर्ने हो कि तिनीहरूलाई झकझगाउनु पर्यो
के गरिदिनु पर्यो त उहाँहरूले भन्नु त?
अब एउटा मात्रै यसको उपाय छ।
होइन, तिमीहरूलाई हामी चाहिँ पनिसमेन्ट दिन्छौँ, तिमीहरू उम्किन सक्दैनौ, तिमीहरूलाई चाहिँ यसको सजाय पाएर छोड्छौ आदि इत्यादि कसरी हुन्छ, अथवा कुनै ठाउँमा घेर्न जानु पर्यो कि आन्दोलन गर्नु पर्यो कि त्यो गर्नु पर्यो नि, नभए त हामी कराउँदै गर्छौँ, उनीहरू आफ्नो हिसाबले
जनस्तरबाटै गर्नु पर्यो
होइन, यो सबै आर्थिक जोडिया छ।
गर्दै गर्छन्।
हेर्नुहोस्, अब वडाका चाहिँ नि तिमीले 3500देखि 4500 भत्ता पाउँदो रहेछन्। अब सर्वसाधारण जनता लौलिना हो भने बिचरा जनतालाई थाहा छैन।
हो, त्यही भइरहेको
अनि 3500देखि 4500 भत्ताको चुप लाएर बसेर खान पाउने, यो आर्थिक यो हिनामिनाको चाहिँ नि सहज रूपले चाहिँ नि यो खान पाउने कारणले चाहिँ नि यिनीहरूले यो त्यो खाएको पनि यिनीहरूले चाहिँ नि यो यिनीहरूले चाहिँ नि आत्महत्या गरेर यिनीहरूले आफ्नो रगत आफैले खाएका हुन्।
भने सबै कुरा पैसामा गएर जोडिया छन्।
यी मुख्य यो सहज हुन्छ, यसमा चाहिँ हामी एक रति पनि निराश हुनु पर्दैन। यहाँ हेर्नुहोस्, प्रत्येक वडाका जनप्रतिनिधिहरू यी तस्कर र माफियाका भरिया होइनन् भने यिनीहरूले चाहिँ आफूले आफूलाई मत दिएर त्यहाँ पुग्यो पुर्याउनेहरू यिनीहरू जाग्नु पर्यो। यिनीहरू होइन भने यी जिम्दा लासहरू त्यहाँ बस्नुको कुनै औचित्य नै छैन। र अघि मैले भने कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तीनमध्ये अहिले कार्यपालिका र व्यवस्थापिका त्यो जिउँदो लासहरूको चाङ। अब मलाई यो अहिले म प्रसङ्गमा एउटा सुन्ने सम्झेँ, मलाई हिजो मात्रै एउटा मन्त्रालयमा एकजना प्राडाले मलाई भेट्नुभयो। अनि उहाँले भन्नु, मातृ साथी तपाईँहरूले चलाएको अभियानबाट हेरेर म बडा प्रभावित छु। अहिले हामीलाई चाहिँ नि विशेषज्ञ भनेर सबै पहिला चाहिँ उनीहरूले प्रारूप तयार पार्दो रहेछ अरे। अनि 40-50 जना प्राडाहरूलाई सबैलाई बोलाएर लगेर कोठामा लगेर थुन्ने, लगेर चाहिँ 5 स्टार होटेलको चाहिँ खानासाना खुवाउने, अनिखेरि 40वटा 50वटा चाहिँ नि बैठकमा भाग लिएको भनेर ल त हस्ताक्षर गर्नुहोस् भनेर 40वटा 50वटा चाहिँ नि बैठकमा भाग त्यो बेहोरा सबै तयार पारेर त्यहाँ हस्ताक्षर गरायो, एक मुष्ट पैसा दिँदो रहेछ अरे। यो अनि त्यो एक मुष्ट पैसा कामसाम के गरेछ नि, एक मुष्ट पैसा 40-50वटा चाहिँ नि बैठकमा भाग लिएको, अनि त्यसमा पैसा लियो। अब भित्र बेहोरा त यस्तो गरेर छ, म त अहिले चाहिँ नि म जिउँदो लास जस्तो भएको छु, म प्राडा हुँ, तर चाहिँ मलाई यस्तो छ, यस्तो प्रबन्धमा परेको छ, म बोल्न पनि सक्दिनँ, नबोलौँ भने मलाई रातभरि पीडाले पोल्छ। उहाँको मुखारबिन्दले भन्नुभयो। हेर्नुहोस्, यो किसिमबाट कृत्य जालसाजीपूर्ण काममा लगाइएको छ। मैले यो संविधान बन्दाखेरिमा मेरा संविधान सभाका अधिकांश साथीहरू छन्, अनि मैले यो संविधानका चाहिँ यसका चाहिँ त्रुटिपूर्ण कुराहरूलाई चाहिँ नि केलाई हेरेर यस्तो पनि संविधान हुन्छ, तपाईँहरूले चाहिँ नि 8-8 वर्ष लगाएर एउटा कमाएको चाहिँ 21,35,032 पैसा पर्दो रहेछ। हेर्नुहोस् त, एउटा कमाएको मात्रै सृष्टिको सबैभन्दा महँगो संविधान नेपालको हो। हेर्नुहोस् त, त्यस्तो संविधान तपाईँहरूले 8-8 वर्ष लगाएर यस्तो के छ भने हामीलाई त अत्तो पत्तै छैन यो संविधान बनाएको, कहाँबाट बनाएर ल्याउँछ, कसरी बनाएर ल्याउँछ, हामीलाई चाहिँ नि ताली बजाउनु लाउँछ, ताली बजाइदिन्थ्यौँ हामी, भत्ता दिन्थ्यो, केही प्रतिशत भत्ता चाहिँ नि पार्टीलाई लेबी बुझाउनु पर्थ्यो, उनीहरूले कटाएर दिन्थ्यो, त्यही हामीले भत्ता खायौँ। संविधान कसरी लेखियो के हो हामीलाई अत्तो पत्तै छैन भन्छन्। यसरी कृत्य जालसाजीपूर्ण काममा सीमित मान्छेहरूलाई त्यहाँ फसाएर सम्पूर्ण नेपालीहरूको अधिकारलाई समाप्त पार्ने यो काम भएको छ। यो तथ्यगत कुरा हो, यो कुनै कथा होइन। अब हेर्नुहोस्, अब यसलाई हामीले जोगाउन बचाउन सकिन्छ।
अब तपाईँले प्रयास गर्नुभएको छ, म अन्तिममा छु।
हजुर
तथ्यको धरातलमा उभिएर तपाईँले चाहिँ 8 र अठोट बोकेर दृढतापूर्वक चाहिँ लड्न र उभिन सक्ने मातृदासको एउटा पहिचान बनाउनु भएको छ क्या। त्यो क्षमता सबैका लागि प्रेरणादायी र महसुस भइराखेको छ। तपाईँ स्वयंलाई चाहिँ कस्तो महसुस हुन्छ? एक। अब अर्को चाहिँ महान्यायाधिवक्ताको कार्यालय भनेको तमाम नेपाली र नेपालीको वैज्ञानिक हित रक्षामा उभिनुपर्ने दायित्व र जिम्मेवारी बोकेको एउटा निकाय हो।
हजुर,
तर हुनुपर्ने त्यो भएन। उसले आफ्नै देश र नागरिकको हित विपरीत असंवैधानिक कार्यको प्रवक्ता भएको आम जनगुनासो छ, अब आम असन्तुष्टि छ, त्यसप्रति तपाईँको अभिमत के छ? तपाईँले गरेको काममा महसुस के छ र महान्यायाधिवक्ताको कार्यालयले गरेको यो चाहिँ कामप्रति जनताको गुनासोप्रति यहाँको विचार के छ? यहीँबाट हामी यो कार्यक्रमको अन्त्य गरौँ।
अत्यन्त महत्त्वपूर्ण प्रश्न सोध्नुभयो उमेशजी। यो तमाम नेपाली र नेपाल सार्वभौम सत्ता सम्पन्न नेपालको हित रक्षासँग सम्बन्धित प्रश्न हो यो। अवश्यमेव महान्यायाधिवक्ताको कार्यालय भनेको कुनै एउटा व्यक्ति या निकायको प्रवक्ता होइन हो। ऊ सिङ्गो नेपाल र सम्पूर्ण नागरिकहरूको, नेपाली नागरिकहरूको हित रक्षाको धरातलमा संविधान अनुरूप उभिनुपर्ने निकाय हो त्यो। र त्यहाँ बस्ने मान्छेहरूले त्यही गर्नुपर्थ्यो, त्यो महान्यायाधिवक्तादेखि सबै सरकारी वकिलहरूले। आज संविधान विपरीतको काम हुँदाखेरि पनि त्यही संविधान विपरीतको काम ठिक हो भनेर यसले चाहिँ जुन प्रबन्ध गरिरहेको छ, यसले जो यसले खाएको लाएको पाएको जति पनि भत्ता छ त्यो यो चाहिँ नि त्यो के भनौँ म शब्द पनि त्यो प्रयोग गर्न चाहन्न। हेर्नुहोस्, त्यो देशमाथि गरेको गद्दारी हो, नागरिकहरूमाथि गरेको अपमान हो त्यो। सरकारी महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिल भनेको तपाईँको पनि वकिल हो, उहाँको पनि हो, मेरो पनि हो, सम्पूर्ण 3 करोड नागरिकहरूको सरकारी वकिल हो। उनले संविधान विपरीतको काम हुँदा त्यही ठिक छ भनेर वकालत गर्नु भनेको उसले त्यो आफूले खाएको भत्ता पाएको सत्ताको उसले आफैले अपमान गरेको हो। त्यो भोलिको समाज र समयले त्यसको एक एक हिसाब किताब खोज्छ, राख्छ। र मैले तपाईँलाई जे जहाँसम्म मलाई महसुस चाहिँ हेर्नुहोस्, म त हेर्नुहोस्, वनको चरो वनको ढुङ्गो, के खायो के लायो होला वनमा बस्ने जुरेली चरीले, तपाईँहरूले विचार गर्नुहोस्।
तपाईँको महसुस अब।
र अब मैले एउटा चाहिँ तातो पानी खाएर हिँड्दाखेरि पनि मलाई एक्लै हिँड्दाखेरि मलाई आनन्द महसुस हुन्छ कि म नेपाल आमाको हावा पानी अन्न जल खाएर मेरो जीवन भयो र यो मेरो जीवनलाई मैले नेपाल जननीको सम्मानको निम्ति र सम्पूर्ण नागरिकहरूको हित रक्षाको निम्ति आफ्नो विद्या बुद्धि शक्ति र तागत समर्पण गर्न पाइन् त मैले आफूलाई ठुलो सौभाग्य ठानेको छु। म जीवनभरि यो कर्म गरिरहन्छु र यसमा म अलिकति पनि विचलित हुन्न। र तपाईँहरूले दिनुभएको जो प्रेरणा छ, प्रेम छ, सद्भाव छ, यो मेरो लागि अमूल्य मेरो प्राप्ति हो। र म के विनम्रतापूर्वक अनुरोध गर्दछु तपाईँ मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमाथि पनि, अहिले स्वदेश या विदेशबाट हिजोसम्म त यिनीहरूले यो जाल प्रपञ्च छल कपट गरेर यसको चाहिँ नि यसको वैधानिक वास्तविकता आम जनतालाई बोध थिएन। आज तपाईँहरूले गर्दाखेरिमा उहाँहरू जस्ता निष्ठावान नागरिकहरूले गर्दाखेरिमा यसका आम नागरिकहरूमा बोध भएको छ। हेर्नुहोस् चाहिँ नि अब एकान्तमा ध्यान साधना गरेर बस्नुभएका चाहिँ नि ठुल्ठुला गुरुहरूले पनि मातृदासजी हामी चाहिँ नि तपाईँको सफलताको निम्ति, नेपाल आमाको कल्याणको निम्ति हामी साधनारत छौँ भनिराख्नु भएको छ। त्यसो भएको हुँदा जितात्मन प्रशान्तस्य परमात्मा समाहित शीतोष्ण सुख दुखेसु तथा मानपमानयो यो हुन्छ। र नेपाल आमा र नेपालीहरूको अस्तित्व समाप्त पार्ने यी आतताई अत्याचारीहरू जिम्दा लासमा परिणत भएका छन्। यी जिम्दा लास नै हुन्। यिनीहरूले जुन खाएको सत्ता छ, यो भत्ता छ, मैले पटक पटक भन्दै आएको छु, नेपाल आमाको आँसु र सम्पूर्ण नेपालीहरूको रगत मासुको अन्तिम भोज हो। यिनीहरूले आफ्नो मासु आफै खाएर मरेका हुन्। यी मरेका लाससँग हामी डराउनु पर्दैन।
अब यहाँहरू दुवैजनालाई सलाम छ।
एकछिनमा है, म अन्तिममा के भन्न चाहन्छु भने है, उहाँले वकिल एउटा चाहिँ कानुनी हिसाबले चाहिँ लड्नुभएको छ, त्यो एकदम सराहनीय छ होइन।
हस्, लड्नु भएको छ,
यसअघि पनि हामीले चाहिँ नि भने जस्तो चाहिँ नि वकिल नपाएर हामी चाहिँ अलमलमा परेका थियौँ। उहाँले त्यो भूमिका यो एकदम उहाँले चाहिँ राम्रो काम गर्नुभएको छ।
तपाईँले बारम्बार भनिराख्नु भएको छ,
तर अब त्यो बाहेक चाहिँ नि अब वकिलले मात्रै गरेर पनि भएन, हामी जस्ता सचेत व्यक्तिहरूले मात्रै गरेर पनि भएन।
सचेत व्यक्तिले
यो चाहिँ अब जनताले बुझेर एकले अर्कोलाई, अर्कोले अर्कोलाई चाहिँ यसलाई चाहिँ यो जनताको मुद्दा भइसक्यो र जति बुझ्नेले, जस्तो यो कार्यक्रम हेर्नेले अरूलाई बुझाउने र अनि जति यसलाई हामीले फैलाउन सक्यो, जति सबैलाई सचेत गराउन सक्यो, त्यति हामी कल्याण छ र हाम्रो सक्सेस हुन्छ।
जनताको मुद्दा भइसक्यो यो, त्यति हाम्रो कल्याण छ।
अन्यथा हामी चाहिँ नि अब मर्न घाँटी र हिँड्न तयार भएर बसिरहेको।
अब तपाईँहरू दुवैजनालाई सलाम छ। अब तपाईँ रिलको नायक हुनुहुन्थ्यो, आम दर्शकले प्रतिक्रिया हेर्दा दुवैजनालाई यो अभियानको महानायकका रूपमा चित्रित गरिसकेका छन्। यी दुवैजना महानायकहरूको लागि साथ दिनका लागि हर नेपाली यहाँहरूसँग जोडिएर अगाडि बढ्नुहोस् भन्ने मेरो पनि अनुरोध छ। यहाँसम्म आइदिनु भयो, महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो, अनवरत खटिराख्नु भएको छ, अध्ययन गरिराख्नु भएको छ, लडिराख्नु भएको छ, अनुसन्धान गरिराख्नु भएको छ। एकपटक हार्दिक नमन गर्छु यहाँहरूको कार्यका लागि र यो अन्तर्वार्तामा आएर महत्त्वपूर्ण समय दिएका लागि दुवैजनालाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद छ।
हार्दिक धन्यवाद उमेशजी र तमाम दाजुभाइ दिदीबहिनीहरूलाई। मूलत हामी नायक त्यो हुनको लागि होइन, हामी सेवक हौँ। तपाईँहरूको सेवाको निम्ति हामी सधैँ समर्पित छौँ। तपाईँहरूले हामीलाई जुन हैसियतमा राख्नुहुन्छ त्यो यहाँहरूको कुरा हो, तर हामी यो सबैको हित रक्षाको निम्ति तपाईँ हामी सबै उठौँ। तपाईँले जुन काम गरिरहनु भएको छ, स्तुत्य काम, अभिनन्दनीय काम, यो चुरो कुरो र तपाईँलाई पनि म हार्दिक नमन गर्दछु।
हस् हस्, यहाँहरू दुवैजनालाई हार्दिक धन्यवाद।
धन्यवाद।